हेलो नमस्ते, मेरो नाम दीपक भट्ट र तपाईहरुलाई चाहिँ complete web development project training प्रोग्राममा स्वागत छ। आज हामी चाहिँ एपिसोड 3 मा छौँ। सो हामीले चाहिँ एपिसोड 1 मा चाहिँ हामीले चाहिँ सानो बुटस्ट्र्यापको र हाम्रो चाहिँ टुलहरूलाई चाहिँ युज गरेको थियौँ र एपिसोड 2 मा चाहिँ हामीले एउटा हेडर फाइल, नेभिगेसन फाइल र हाम्रो फुटर फाइललाई चाहिँ कम्बाइन गरेर चाहिँ एउटा इन्डेक्स फाइल बनाएको थियौँ। आज चाहिँ हामी एपिसोड 3 मा चाहिँ एउटा फर्म डिजाइन गर्छौँ, साइन अप फर्म र लगइन फर्म। सो यसलाई चाहिँ तपाईहरु चाहिँ हेरिदिनु होला र आफ्नो साथीभाइलाई पनि लाइक, सेयर, सब्स्क्राइब गरिदिनु भन्नुहोला। Let's begin to the topic. So आजको हाम्रो टपिक चाहिँ साइन अप एन्ड लगइनको बारेमा हुन्छ। सो हामी चाहिँ एउटा साइन अप फर्म बनाउँछौँ। सो लास्ट क्लासमा हाम्रो चाहिँ यतै थियौँ हामी चाहिँ हैन, तपाईहरुको चाहिँ index.php मा। सो आज हामी चाहिँ यता हामी एउटा फाइल बनाउँछौँ। सो फाइल बनाउनुभन्दा अगाडि म चाहिँ तपाईहरुलाई चाहिँ यसमा एसक्यूएल सर्भर र मेरो चाहिँ म्याम्पलाई चाहिँ ओपन गरेर देखाउँछु। सो म्याकमा चाहिँ माइएसक्यूएललाई ओपन गर्नको लागि तपाईहरु चाहिँ यसको सिस्टम सेटिङमा जानुहोला र यसको तल एकदम बटममा चाहिँ माइएसक्यूएल भन्ने अप्सन छ। यहाँबाट तपाईहरुले चाहिँ स्टार्ट माइएसक्यूएल सर्भरलाई क्लिक गर्नुहोला र तपाईले आफ्नो एसक्यूएल सर्भरको पासवर्ड चाहिँ सेट गर्नुहोला। अनि तपाईहरुले चाहिँ म्याम्पलाई ओपन गर्नुपर्ने हुन्छ। यदि तपाईहरुको विन्डोज छ भने चाहिँ विन्डोजमा तपाईहरुले ज्याम्प वाइम्प युज गर्नु भएको होला, त्यसलाई चाहिँ कन्ट्रोल प्यानलबाट चाहिँ स्टार्ट गर्नुहोला र माइएसक्यूएल। सो हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ म्यापको welcome screen चाहिँ स्टार्ट भइसक्यो र आज म तपाईहरुलाई चाहिँ साइन अप फर्म कसरी बनाउने त्यसको बारेमा भन्छु। सो हामी चाहिँ स्टार्ट गरौँ। सो हाम्रो रुट प्रोजेक्ट चाहिँ web development workshop version 1। So यसमा चाहिँ तपाईहरुले चाहिँ एउटा फाइल बनाउनु होला। यसमा क्लिक गरेर एउटा फाइल बनाउनु होला। फाइलको नाम चाहिँ तपाई दिनु होला signup.php भनेर हैन। हामी चाहिँ PHP को फाइल डिजाइन गर्दैछौँ अनि हामी चाहिँ यसमा HTML को कोड, बुटस्ट्र्यापको कोडहरू युज गर्छौँ। सो मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि जस्तो मैले डाइरेक्टली यसमा चाहिँ मैले साइन अप भनेर चाहिँ मैले युज गरेँ है। यदि तपाईहरु आफ्नो प्रोजेक्टको नाम छ, यदि तपाईहरुको कसै कम्पनीको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यो नाम तपाई लेख्नुहोला। जस्तो चाहिँ यदि डिजिसफ्ट नेपाल साइन अप भनेर है त। अब टाइटल दिइसकेपछि लास्ट क्लासमा हामीले चाहिँ तीनवटा फाइल बनाएको थियौँ एज अ कमनको रूपमा, फुटर, हेडर र नेभिगेसन। डाइरेक्टली त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ तपाई। जस्तो मैले यसमा बडीभित्र चाहिँ मैले के युज गरेँ भन्दाखेरि PHP को ट्याग युज गरेर म चाहिँ इन्क्लुड भन्ने फङ्सन युज गरेर हैन, यसमा चाहिँ मैले चाहिँ INCLU include भन्ने फोल्डरभित्र म चाहिँ के बनाउँछु त भन्दाखेरि सुरुमा हेडरलाई मैले चाहिँ लोड गर्छु, header.php लाई। हेर्नु त, इन्क्लुड्स भन्ने फोल्डरभित्र हाम्रो चाहिँ headers.php चाहिँ हामीसँग एउटा फाइल छ। यो चाहिँ हाम्रो फर्स्टमा लोड भएर आउँछ र PHP को ट्यागलाई क्लोज गर्नु होला। र यसलाई हामी ओपन गर्छौँ भनेपछि हाम्रो कस्तो देखिन्छ भनेपछि त्यसलाई म देखाउँछु। यसमा प्रोजेक्टको नाम लेख्नु होला। प्रोजेक्टको नाम चाहिँ हाम्रो भर्जन 1 छ हैन। अनि मैले चाहिँ यसमा तपाईहरुको चाहिँ हैन signup.php भनेर चाहिँ ओपन गरेँ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ तपाईहरुको हेडर फाइल आयो। अब यसमा चाहिँ हाम्रो कुनै पनि बुटस्ट्र्याप, कुनै पनि CSS load भएको छैन। सो त्यसलाई चाहिँ हामीले लोड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि मैले चाहिँ फेरि यसमा गएर चाहिँ मैले के युज गरेँ भन्दाखेरि मेरो चाहिँ जुन हाम्रो इन्डेक्स डटमा छ हाम्रो जुन यो फाइलहरू, यो फाइललाई चाहिँ मैले चाहिँ के गरेँ त कपी गरेर यसमा चाहिँ मैले पेस्ट गरिदिएँ। अनि हाम्रो दुईटा जाभास्क्रिप्टको फाइल पनि छ, त्यो जाभास्क्रिप्टको फाइललाई पनि मैले के युज गरेँ त यसलाई चाहिँ मैले यसरी कपी गरेर आफ्नो साइन अपमा चाहिँ मैले एकदम बटममा चाहिँ पेस्ट गरिदिएँ। सो हेडर एन्ड फुटर हाम्रो आइसक्यो र बिचको पोर्सनमा चाहिँ हामी के युज गर्छौँ त साइन अपको फर्म बनाउँछौँ। सो मैले यसमा आएर रिफ्रेस गरेँ भने चाहिँ हेर्नुहोस् त तपाईँहरूको चाहिँ यहाँ हेडर आइसक्यो।
यहाँ चाहिँ तपाईहरुको लास्ट क्लासमा बनाएको यहाँ चाहिँ हाम्रो फुटर आयो र बीचमा चाहिँ हाम्रो के पोर्सन हुनु पर्यो त, एउटा चाहिँ साइन अपको पार्ट हुनु पर्यो है त। अब म तपाईहरुलाई चाहिँ के देखाउँछु यसमा भन्दाखेरि यदि तपाईहरुले चाहिँ साइन अप बटनमा क्लिक गर्नु भएको छ भनेपछि साइन अप खुल्नु पर्यो र यहाँबाट चाहिँ लगइन भन्ने साइन अप भन्ने पार्ट चाहिँ यताबाट डिसिपियर हुनु पर्यो है। यदि तपाईले लगइनमा क्लिक गर्नु भएको छ भनेपछि हाम्रो चाहिँ लगइनको स्क्रिन देखिनु पर्यो हैन। अनि यहाँनिरबाट चाहिँ लगइनको बटन चाहिँ हाइड गर्नु पर्यो है। हाम्रो चाहिँ यहाँ यसमा चाहिँ अहिले यदि दुईटा बटनहरू देखिरहेको छ, हामी त अहिले signup.php मै छौँ नि हैन। सो signup.php मा यदि छौँ भनेपछि यो बटन किन चाहियो त हामीलाई हैन। सो यो बटन चाहिँ हाम्रो चाहिँ हाइड हुनु पर्यो या डिसिपियर हुनु पर्यो, यसको युज हुनु भएन। यदि हामी चाहिँ login.php मा छौँ भनेपछि त्यति बेला हाम्रो चाहिँ यो लगइन बटन चाहिँ हुनु भएन, जस्ट साइन अप बटन हुनु पर्यो है। यस्तो स्टाइलले चाहिँ हामी डिजाइन गर्न सक्छौँ। अब यसमा चाहिँ कसरी बनाउने त्यो चाहिँ म तपाईहरुलाई बनाउँछु। सो यसलाई चेक गर्नको लागि हामीले चाहिँ PHP को फाइलबाट नै युज गर्नुपर्ने हुन्छ। सो PHP को फाइलमा चाहिँ हामी बनाउँछौँ। PHP को फाइलमा हामीले चाहिँ कन्डिसन दिएर पनि चेक गर्छौँ। सो त्यसलाई चाहिँ हामी बनाउँ है त। हामी के गर्छौँ भन्दाखेरि जुन हाम्रो चाहिँ यो header.php छ, यो header.php लाई चाहिँ हामी मोडिफाई गर्छौँ है। अब मोडिफाई के गर्छौँ भन्दाखेरि यदि हाम्रो चाहिँ URI parameter चाहिँ हैन signup.php छ भनेपछि त्यो केसमा हाम्रो एउटा बटन बनाओस् जो चाहिँ login.php हो है। यदि तपाईहरुको चाहिँ signup.php छ भनेपछि हाम्रो एउटा बटन बनाओस् हैन, तपाईहरुको चाहिँ लगइन भन्ने बटन हैन। यसरी चाहिँ हाम्रो चाहिँ बनाउँछौँ। यदि तपाईहरुको signup.php छ भनेपछि login.php को हाम्रो लिङ्कवाला एउटा बटन बनाउला हैन। यदि तपाईहरुको चाहिँ login.php छ भनेपछि हामीले चाहिँ के गर्ने, साइन अप भन्ने बटन चाहिँ बनाउने है। सो त्यसको लागि हामी चाहिँ यसलाई चाहिँ हामी कमेन्ट गर्छौँ। अनि हामीले चाहिँ यो बिट्विनमा चाहिँ हामी कन्डिसन टेस्ट गर्नुपर्ने हुन्छ PHP को थ्रुबाट। सो अब हामी यहाँनिर के गर्छौँ भन्दाखेरि हामी एउटा PHP को कोड गर्छौँ है, PHP। अनि यो बिट्विनमा हामी चाहिँ के गर्छौँ, एउटा भेरिएबल क्रिएट गर्छौँ है। के भेरिएबल भन्दाखेरि हामी चाहिँ करेन्ट पेज के हो त हैन, तपाईको login.php हो कि signup.php हो कि यदि index.php हो के हो त, त्यसलाई चाहिँ हामी मेजर गर्छौँ हैन। त्यही भएर मैले यहाँ के गरेँ त, current_page भनेर मैले चाहिँ एउटा भेरिएबल बनाइदिएँ है। अनि यसको चाहिँ मैले यहाँ के गर्छु, बेस नेम भनेर हाम्रो बाई डिफल्ट यसमा चाहिँ फङ्सन छ PHP मा। सो मैले $_server भनेर मैले चाहिँ एउटा ग्लोबल भेरिएबल युज गरेँ। सो त्यसपछि मैले यसमा चाहिँ के युज गरेँ भन्दाखेरि तपाईहरुको त्यो पेज चाहिँ हैन signup.php यदि हुन्छ भनेपछि है, सरी है, यसमा चाहिँ हाम्रो अहिले होइन, यसमा चाहिँ मैले के युज गरेँ भन्दाखेरि रिक्वेस्ट URI गर्नु पर्यो है त। त्यसको प्यारामिटरको के कुन प्यारामिटर छ त्यसलाई त टेस्ट गर्नु चेक गर्नु पर्यो त, त्यसलाई फेच गर्नु पर्यो। सो मैले REQUEST request underscore URI भनेर यो चाहिँ युज गरेँ। यसरी चाहिँ हाम्रो त्यो URL है, जुन यो URL छ यसमा मेरो के छ त, यदि तपाईहरुको यसमा signup.php छ यदि भनेपछि मेरो यहाँ लगइन भन्ने बटन मात्र देखिनु पर्यो है। यदि तपाईहरुको यसमा चाहिँ हैन login.php छ भनेपछि तपाईहरुको के मात्र देखिनु पर्यो त, साइन अप बटन मात्र देखिनु पर्यो, यो बटन देखिनु पर्यो। यदि तपाई index.html मा हुनुहुन्छ भने चाहिँ के देखिनु पर्यो, दुईटै बटनहरू देखिनु पर्यो है। सो त्यो एचिभ गर्नलाई हामी चाहिँ अब तल चाहिँ फेरि PHP को ट्याग युज गर्ने है। अनि यो बिट्विनमा हामी के गर्छौँ भन्दाखेरि if condition test गर्छौँ। यदि तपाईहरुको चाहिँ करेन्ट पेज है, तपाईहरुको current page equals to equals to signup.php यदि छ भनेपछि हामीले एउटा के गर्ने त, एउटा यसैलाई नै कपी गरौँ न हैन, जुन चाहिँ हामी लिङ्क क्रिएट गरौँला हैन, त्यसमा चाहिँ हामी एउटा signup.php त बनाएको छौँ हामीले हैन। अनि हामी एउटा यस्तै login.php भनेर एउटा सानो बनाऊ है। जस्तो मैले चाहिँ यसमा .php भनेर बनाएँ। सो यो फाइल चाहिँ हाम्रो चाहिँ ओपन हुनु पर्यो है। सो त्यसलाई ओपन हुने बनाउनलाई हामी यहाँ चाहिँ के गरिदिन्छौँ त, एउटा चाहिँ ए ह्याचरेफ हाइपर रिफरेन्स बनाएर हाम्रो चाहिँ मैले चाहिँ signup.php भनेर त्यो लिङ्क चाहिँ युज गरेँ। अनि यसमा म सानो एउटा क्लास पनि युज गरिदिन्छु, बटन हैन, बटन सक्सेस भनेर है। ल, अब यसमा मैले के लेखेँ त, मैले यसमा साइन अप भनेर लेखेँ है त, sign up, sorry current page, sorry signup.php छ भने चाहिँ हाम्रो चाहिँ login.php को बटन बन्नु पर्यो हैन। सो मैले चाहिँ यहाँ लगइन भनेर लेखेँ है त, लगइन। ल, त्यही अनुसारले हामी एल्स if condition test गरौँ। सो मैले चाहिँ फेरि PHP को ट्याग युज गरेँ। मैले चाहिँ के लेखेँ त भन्दाखेरि एल्स if भनेर युज गरेँ। एल्स इफमा म करेन्ट पेज यदि मेरो चाहिँ लगइन हैन .php छ भनेपछि त्यो केसमा म के गर्छु त, म चाहिँ एउटा href बनाउँछु। अनि यसमा चाहिँ म कहाँ छु, त्यही भएर मैले चाहिँ signup.php भनेर युज गरेँ। अनि यसको क्लास युज गर्छु म btn हैन, btn मैले चाहिँ प्राइमेरी भनेर युज गरेँ। यसमा बिजी सक्सेस भएको रहेछ है, हाम्रो चाहिँ बटन ड्यास सक्सेस हुनुपर्छ है। सो अब मैले यसमा चाहिँ साइन अप भनेर मैले चाहिँ युज गरिदिएँ है। ल, दुईटा त कन्डिसन भयो। अब एउटा लास्ट कन्डिसन हामी चेक गरौँ। यदि तपाईहरुको PHP हैन अनि एल्स हैन, यदि तपाईहरुको चाहिँ न तपाईहरुको signup.php न login.php तपाईहरुको चाहिँ हैन यदि index.php हुन्छ भने चाहिँ त्यो पनि चेक गर्न सक्नुहुन्छ। एल्स if index.php है त, index.php हुन्छ भनेपछि हैन तपाईहरुको के देखिनु पर्यो त, दुईटै देखिनु पर्यो भनेर भन्न सक्नुहुन्छ है। या त यसलाई चाहिँ अर कन्डिसन लगाएर हैन तपाईहरुको चाहिँ है, जस्तो कि मैले यसलाई यसो गरेँ अनि दुईटै कन्डिसन चाहिँ तपाई देखाउन सक्नुहुन्छ। जस्तो मैले यसलाई कपी गरेँ अनि यसमा पेस्ट गरेँ, फेरि यसलाई पनि कपी गरेँ। index.php हुन्छ भने चाहिँ हाम्रो के बटन देखिनु पर्यो त, दुईटै बटन चाहिँ हाम्रो देखिनु पर्यो है त। ल, यसरी। अनि लास्टमा चाहिँ हामी के गर्ने त, हामी PHP को ट्यागलाई फेरि खोलेर अनि if part चाहिँ क्लोज गर्ने है त। सो मैले के गरेँ त, इन्ड if भनेर मैले चाहिँ PHP को ट्यागलाई चाहिँ क्लोज गरेँ है त। ल, यसरी चाहिँ हाम्रो बन्यो। ल, एउटा हेरौँ हामी हाम्रो चाहिँ के के बन्यो। सो यसलाई मैले रिफ्रेस गरेँ हैन, सानो एरर आयो। सो 24 लाइनमा यसमा सेमिकोलन मिस्टेक भएर रहेछ है त, यहाँ सेमिकोलन छुटाउनु हुँदैन PHP मा। 24 line became passing null path string type is depreciated header.php 24 line current page base name dollar server SER server को स्पेलिङ मिस्टेक भएको रहेछ है। सो यहाँ SERVER server हुनुपर्ने है। ल, सेमिकोलन पनि यहाँ मिस्टेक थियो है, त्यही भएर मैले चाहिँ यसलाई ल अब हाम्रो खोइ त बटन त गायब भयो है। सो बटन गायब किन भयो भन्दाखेरि हाम्रो यहाँ चाहिँ एउटा index.php लेखेको छौँ नि त हैन। यदि हामीले index.php अनि तपाईहरुको चाहिँ यहाँ के हुन्छ भन्दाखेरि index.php हैन, अनि यहाँनिर हामी चाहिँ एउटा कन्डिसन पनि चेक गरिदिउँ हैन, अर लगाएर है, अर लगाएर यहाँनिर हामी के गरिदिउँ त, current page dollar current page equals to equals to योमा चाहिँ हामी इम्टी राखिदिउँ है। ल, अब हेर्नुहोस् त यहाँ खुलेन, हाम्रो चाहिँ खुलेन। index.php मा चाहिँ खुल्नु पर्ने हो है।
index.php, index.php मा हाम्रो खुलिरहेछ हैन। साइन अप गर्दाखेरि हैन, लगइन गर्दाखेरि हाम्रो डाइरेक्टली त्यहाँ मुभ अन भइरहेछ है। यसलाई चाहिँ मैले फरवर्डलाई चाहिँ काटिदिन्छु है त। यसमा तपाईँ के गर्न सक्नुहुन्छ नि, एल्स पनि लगाउन सक्नुहुन्छ है। मैले चाहिँ एल्स लगाएर देखाउँछु तपाईँलाई। सो मैले चाहिँ यसमा एल्स लगाएँ। सो यसलाई कन्ट्रोल एस गरेर म रिफ्रेस गर्छु भनेपछि अब हेर्नु, देख्नुभयो लगइनमा क्लिक गर्दाखेरि हेर्नु लगइन पेज खुल्छ हैन। अनि हाम्रो लगइन पेज त बनाएको छैनौँ हैन अहिले चाहिँ हैन। यदि हामीले चाहिँ हैन साइन अपमा खोल्छौँ भने चाहिँ लगइन आउँछ हैन। लगइनमा खोल्छौँ भनेपछि हाम्रो अहिले पेज रिडाइरेक्ट भयो। सो हामी चाहिँ एउटा लगइनको पनि हामी चाहिँ साइन अपबाट कपी गरौँ है। यो कोडलाई, यो कोड कपी गरेर हामी चाहिँ लगइन.php मा चाहिँ पेस्ट गरिदिउँ। अनि हामी चाहिँ यसको पार्टमा चाहिँ लगइन भनेर चाहिँ हामी राखिदिउँ है त। ल अब हेर्नुहोस् त, अब तपाईँको लगइनमा क्लिक गर्दाखेरि हाम्रो साइन अप आयो, साइन अपमा क्लिक गर्दाखेरि लगइन मात्र आयो हैन। अब हामी मेनमा जान्छौँ हैन। यो मैले मेनमा क्लिक गर्छु भने चाहिँ यसलाई मैले लिङ्क नदिया रहेछु है। अब यसलाई म लिङ्क दिनलाई कहाँ गएँ त भन्दाखेरि हेडर सेक्सनमा जुन हाम्रो लोगो छ यसलाई मैले के बनाइदिन्छु भन्दाखेरि म चाहिँ लिङ्क बनाइदिन्छु है त। ए एचरेफ मैले चाहिँ यहाँ index.php भनेर मैले चाहिँ बनाइदिएँ है त। अब यो बिट्विनमा चाहिँ मेरो के आउनु पर्यो त, यो लोगो आउनु पर्यो है। ल अब म चाहिँ के गर्छु, यसलाई रिफ्रेस गर्छु। अब हेर्नु त यसमा डिजिसफ्ट नेपाललाई मैले क्लिक गर्यो भने चाहिँ तपाईँहरूको हेर्नु त index.php, हेर्नु त index.php मा दुईटा बटनहरू आयो। यदि साइन अप बटनलाई क्लिक गर्नुहुन्छ भने चाहिँ लगइन आयो हैन। हामी चाहिँ के आयो त signup.php को हाम्रो यहाँ चाहिँ पेज खुल्ला। यदि तपाईँ लगइन गर्न चाहनुहुन्छ, यहाँ त तपाईँसँग साइन अप भन्ने अप्सन होला, लगइन क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँसँग के आयो त हैन साइन अप भन्ने बटन आयो हैन। यसरी चाहिँ स्विच हुन्छ कि हाम्रो चाहिँ यो चाहिँ अलिक एट्र्याक्टिभ देखिन्छ। र यसमा चाहिँ हामी के गरौँ भन्दाखेरि आइकनहरू सेट भएको छैन, आइकनहरू चाहिँ सेट गरौँ। लास्ट क्लासमा हामीले आइकन युज गरेका छौँ, त्यही आइकनलाई चाहिँ हामी युज गर्न सक्छौँ FAFA भनेर है त। यसलाई कपी गरिदिने है। मैले चाहिँ यसमा सिम्पली यसलाई युज गर्दा पनि भयो। यसलाई कपी गरेर मैले सिम्पली यसमा चाहिँ इन्टर गरेर यसमा पेस्ट गरिदिएँ। त्यही यसलाई नै मैले कपी गरेर फेरि हाम्रो चाहिँ यो पार्टमा चाहिँ मैले यसलाई के गरिदिएँ त, यसलाई पेस्ट गरिदिएँ है त। फेरि साइन अपमा फेरि हामीले यता पनि बटन राख्नु पर्यो हैन। सो यहाँ फेरि लगइनमा राख्नु पर्यो। सो लगइनको हाम्रो पार्ट चाहिँ यो पार्ट हो, त्यही भएर मैले यसलाई लगइनको गरेँ। सो यसरी चाहिँ हामीले बनायो। अब हाम्रो चाहिँ आइकन चाहिँ यहाँ देखियो है। साइन अपमा क्लिक गर्दाखेरि लगइन, लगइनमा क्लिक गर्दाखेरि साइन अप। सो यसरी चाहिँ अलिकता राम्रो हुन्छ हाम्रो प्रोग्राम। सो अब ब्याक टु हामी के गरौँ, जब यो साइन अपमा क्लिक गर्छौँ हाम्रो यहाँ के एपियर हुनु पर्यो त, एउटा फर्म एपियर हुनु पर्यो। त्यो फर्मलाई कसरी गर्ने, अब हामीले कोड चाहिँ signup.php मा कोड गर्छौँ। सो यो हाम्रो चाहिँ कोड छ है। यो तपाईँहरूको एभ्री तपाईँहरूको पेजमा युज हुन्छ है, किनभने हेडर फुटर छ, बिचमा तपाईँहरूको त्यो स्पेसिफिक कन्टेन्ट आउँछ। यदि हामी signup.php मा छौँ भने चाहिँ यो पार्टमा हाम्रो कन्टेन्ट चाहिँ साइनअपको आउँछ। यदि तपाईँ login.php मा हुनुहुन्छ भने चाहिँ सेम त्यही हो, टाइटल तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, यहाँ चाहिँ लगइन छ। अनि यो पार्ट सेम हुन्छ तपाईँहरूको, यो पार्टको बडी पार्टमा मात्र तपाईँहरूको लगइनको कोड आउँछ है। ल अब ब्याक टु हामी चाहिँ साइनअपको कोड गरौँ। सो साइनअप कोड गर्नलाई हामीले लास्ट क्लासमा कन्टेनरहरू हैन, बुटस्ट्र्यापको क्लासेसहरू हेरेका थियौँ। सो त्यही अनुसार नै जान्छौँ हामी, फेरि डिजाइनहरू थप्दै जाउँला। सो मैले चाहिँ यहाँ क्लास युज गरेँ है, सरी डिभ युज गरेँ। डिभमा मैले चाहिँ यहाँ क्लास भनेर युज गरेँ, जसमा चाहिँ मैले कन्टेनर भनेर युज गर्छु है। अनि एक चाहिँ मैले माथिबाट थप्नु पर्यो हैन, माथिबाट चाहिँ के ग्यापिङ राख्नु पर्यो भने चाहिँ मार्जिन टप मैले चाहिँ 4 राखेँ हैन, 4 REM हो।
1 rem बराबर हाम्रो चाहिँ 16 पिक्सेल हुन्छ है। अब यो लेखिसकेपछि हामी के गर्ने भन्दाखेरि एउटा चाहिँ रजिस्ट्रेसन फर्म भनेर हामी चाहिँ त्यहाँ चाहिँ क्रिएट गर्न सक्छौँ। कुनै पनि H1, H2, H3 use गर्न सक्नुहुन्छ है। मैले चाहिँ यसमा H4 भनेर युज गरेँ। अनि यसमा म के गर्छु भन्दाखेरि फेरि अलिकता डिजाइन गर्नलाई क्लास गरेर मैले चाहिँ टेक्स्ट सेन्टर भनेर युज गरेँ हैन। यसमा म के लेख्छु भन्दाखेरि ST student registration form है 2082 भनेर मैले चाहिँ यसरी लेखेँ। अब हेर्नुहोस् त, यो हाम्रो रिफ्रेस गर्नु, स्टुडेन्ट रजिस्ट्रेसन फर्म 2082 भनेर आयो हैन। अलिकता माथिबाट प्याडिङ टप चाहिँ मार्जिन टप चाहिँ छोडेको छ है। अब यसलाई अलिकता डिजाइनिङ गर्नुहुन्छ भने चाहिँ तपाईँ हैन यसको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ टेक्स्ट हैन यसलाई चाहिँ हल्का मैले चाहिँ ब्लुइस देखाउनु पर्यो भने चाहिँ प्राइमेरी युज गर्न सक्नुहुन्छ हैन। यसरी तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ है त। अब मैले के गरेँ त, यसको तल भएर एउटा रो बनाउँछु, म फर्म क्रिएट गर्छु। सो फर्म गरेर मैले यहाँ के गरेँ त, एउटा क्लास युज गरेर मैले चाहिँ रो युज गरेँ है। अनि मैले यसमा के गरेँ त, अब मेथड बनाउनु पर्यो हाम्रो हैन। सो फर्म मेथड जहिले पनि पोस्ट गर्ने है। सो गेट गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको त्यो URL बारमा चाहिँ देखिन्छ, भिजिबल हुन्छ। हामीले चाहिँ पोस्ट मेथड चाहिँ युज गर्नु पर्यो। सो यो भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि डिभ युज गर्छौँ, डिभिजन ट्याग। सो यसमा चाहिँ म क्लास बनाउँछु, कलमहरू बनाउनु पर्यो, कल MD6। So यदि तपाईँहरूको MD र MD भन्दा माथि तपाईँहरूको चाहिँ अप्सनहरू आउँछ या त स्क्रिनको साइज छ भने चाहिँ तपाईँहरूको चाहिँ 6 तपाईँहरूको चाहिँ ब्रेक पोइन्ट युज गर्छ उसले। अब यसमा केही डिजाइनहरू बनाउने, ए तपाईँहरू डिजाइन बनाउनुहोस् हैन। तपाईँहरू चाहिँ कसरी डिजाइन बनाउने भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है। जस्तो यसमा म वान नोटमा चाहिँ तपाईँहरूको बनाएर देखाउँछु हामी चाहिँ कसरी बनाउने भन्ने कुरा है। अब तपाईँहरूले चाहिँ डिजाइनको चाहिँ युज गर्न सक्नुहुन्छ। कस्तो डिजाइन तपाईँ क्रिएट गर्ने हो त हैन। तपाईँको साइन अप जुन पेज होला हैन, यो साइन अप पेजमा चाहिँ जुन हामीसँग यहाँ STUDENT student registration form भनेर छ, 2082 छ हैन। अब यो चाहिँ हाम्रो बोल्डमा थियो हैन। अब यहाँ कस्तो देखाउनुहुन्छ त हैन, यहाँ चाहिँ फुल नेम देखाउने हो कि हैन, तपाईँ फुल नेम देखाउने हो कि लेबलमा हामी चाहिँ फुल नेम हैन, यसको यता चाहिँ हामी के देखाउने हो त अब हैन, तपाईँको इमेल एड्रेस हैन, यस्तो टाइपको चाहिँ हामी यहाँ बनाउन सक्छौँ है। फोन नम्बर, इमेल एड्रेस हैन, पासवर्ड तपाईँको सेट गर्नलाई हैन, यहाँ पासवर्ड राखौँला। त्यस्तै तपाईँहरूको ड्रप डाउन अप्सनहरू हुन्छ, चुज your faculty भनेर हैन। त्यस्तै तपाईँहरूको जेन्डर होला, मेल हैन, त्यस्तै तपाईँको फिमेल होला, त्यस्तै तपाईँको अदर होला हैन, त्यस्तै तपाईँहरूको चेक बक्स होला, हबिजहरू होला हैन, यस्तो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ रजिस्टर भनेर होला। यस्तो तपाईँहरू चाहिँ डिजाइन युज गर्न सक्नुहुन्छ ब्लु प्रिन्टमा। अनि तपाईँहरू चाहिँ ब्याक टु कोडमा आएर यही अनुसार बनाउन सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ लेबल भनेर देखाएँ। लेबलमा के युज गर्नु त क्लास है, हाम्रो चाहिँ गेट बुटस्ट्र्यापमा गएर चाहिँ पढ्नु होला क्लास नेमहरू। सो यहाँ हामीसँग चाहिँ फर्म ड्यास लेबल भनेर छ लेबलको लागि। अनि यसमा चाहिँ हामी फर्मको लेख्छौँ, जस्तो मैले चाहिँ फुल नेम भनेर लेखेँ। त्यसपछि तपाईँहरू के गर्न सक्नुहुन्छ त डिभ सेक्सन युज गरेर यसमा चाहिँ तपाईँहरू इनपुट ग्रुप बनाउन सक्नुहुन्छ। सो मैले यहाँ चाहिँ क्लास युज गरेँ, मैले चाहिँ इनपुट ग्रुप भनेर चाहिँ मैले युज गरेँ। त्यसपछि हामीलाई अब के चाहिन्छ तपाईँहरूलाई भन्दाखेरि टेक्स्ट बक्स चाहिएला। अब अलि स्टाइलिस गर्नलाई तपाईँ के गर्न सक्नुहुन्छ त फर्म टेक्स्ट फिल्डको लेफ्ट साइडमा एउटा आइकन पनि राख्न सक्नुहुन्छ। त्यो आइकन चाहिँ हामी फन्ट असमबाट चाहिँ गेट गर्न सक्छौँ। मैले चाहिँ के युज गरेँ भन्दाखेरि यहाँ एउटा स्प्यान भन्ने ट्याग युज गरेँ है। स्प्यान ट्यागमा म के गर्छु त क्लास, त्यसको लागि ग्रुप गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ इनपुट ग्रुप टेक्स्ट भनेर युज गर्नुपर्ने हुन्छ। मैले चाहिँ इनपुट ग्रुप टेक्स्ट भनेर चाहिँ मैले युज गरेँ है। यो के को लागि हो भन्दाखेरि तपाईँ यदि चाहिँ त्यो टेक्स्ट बक्समा चाहिँ लेफ्ट ओर राइट साइडमा यदि तपाईहरुलाई चाहिँ आइकन चाहिन्छ भने चाहिँ त्यो चाहिँ युज गर्न सक्नु। सो यसको लागि तपाईहरुले चाहिँ फन्ट असममा गएर यहाँबाट तपाईहरु आइकनहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तो कि आइकन मैले चाहिँ युजर भनेर सर्च गरेँ भने चाहिँ यो कुन युजर, कस्तो युजर चाहिने हो त हैन, यो युजर चाहिन्छ, यसलाई क्लिक गर्ने, यो कोड कपी हुन्छ अनि ब्याक टु फन्ट असममा आएर के गर्ने त यो कोड यसमा पेस्ट गरिदिनु होला। यति गर्दाखेरि तपाईहरुको चाहिँ त्यहाँ आइकन चाहिँ ग्रुप भइहाल्छ है त, टेक्स्टको ग्रुपमा ग्रुप भइहाल्छ। अनि स्प्यान ट्यागको पछि क्लोज गरिसकेपछि यहाँ के गर्नु होला त, अब इनपुट हैन टाइप भनेर यहाँ चाहिँ टेक्स्ट भनेर गर्नु होला। हाम्रो चाहिँ फुल नेम छ, फुल नेम टेक्स्ट हुन्छ। अनि पिएचपीमा नेम धेरै इम्पोर्टेन्ट हुन्छ, नेमबाट नै हामी डेटाहरू गेट गर्ने हो, त्यही भएर यसको नेम चाहिँ युनिक राख्नुपर्छ एभ्री टेक्स्ट फिल्डको या एभ्री इलिमेन्ट्सको एचटिएमएलको। टिएक्सटी मैले चाहिँ फुल नेम भनेर यसरी चाहिँ मैले चाहिँ युज गरेँ। अनि तपाईँ यसमा सिएसएस युज गर्न सक्नुहुन्छ बुटस्ट्र्यापको। यसमा चाहिँ हामीसँग फर्म ड्यास कन्ट्रोल भनेर हामीसँग चाहिँ छ है, CONTROL form dash कन्ट्रोलले तपाईहरुको चाहिँ बुटस्ट्र्यापको क्लासले गर्दाखेरि अलिकता एट्र्याक्टिभ देखिन्छ। ल हामी चाहिँ ब्याक टु यसमा आएर हेरौँ, हाम्रो चाहिँ टेक्स्ट फिल्ड हेर्नु त कति राम्रो टेक्स्ट फिल्ड यसरी देखियो हैन, फर्स्टमा लेफ्ट साइडमा यसरी आयो है। ल अब यो भइसकेपछि अब हामी चाहिँ के गरौँ भन्दाखेरि अब यही अनुसारले हामी चाहिँ अरू टेक्स्ट फिल्डहरू पनि बनाऊँ। जस्तो यहाँबाट तपाईँ हुनुहुन्छ भने चाहिँ यसलाई नै तपाईँ कपी युज गरेर हैन, कपी गरेर यसलाई चाहिँ पेस्ट गर्न सक्नु, टाइम बच्छ हैन। फुल नेम पछि हामी के गरौँ त, इमेल एड्रेस राख्नु छ भने चाहिँ हामी चाहिँ यहाँ इमेल भनेर राख्न सक्छौँ है, इमेल भनेर राखेँ। अनि स्लाइटली चेन्ज गरिदिने, जस्तो अब यहाँ त हाम्रो त टिएक्स्ट हैन नभएर इमेल हुनु पर्यो हैन। अनि यो पिएचपीमा यो चाहिँ हाम्रो जुन एट्रिब्युट छ नेम भन्ने, त्यो पिएचपीको लागि युनिक हुनुपर्छ। सो टिएक्सटी इमेल भनेर गरेँ। अनि हामीले एउटा चाहिँ यसमा हैन यो ठाउँमा हामीले इन्भेलोप राख्नुपर्ने हुन्छ, त्यही भएर मैले यहाँ के गरेँ भन्दाखेरि इन्भेलोप भनेर मैले चाहिँ सर्च गरेँ। सो इन्भेलोपमा मैले चाहिँ यसलाई मैले कपी गरेँ है त। सो इन्भेलोप हामीले राख्नु पर्यो। सो यसको ठाउँमा मैले यसलाई चाहिँ पेस्ट गरिदिएँ। अब हेर्नुहोस् त हाम्रो इमेल एड्रेस चाहिँ तपाईहरुको यस्तो इमेलमा इमेल एड्रेस आयो। र यसलाई सानो गर्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ हेर्नु त बुटस्ट्र्यापले के गरिरहेछ त, रेस्पोन्सिभ बनाइरहेछ। हेर्नु त हाम्रो के गरिरहेछ, रेस्पोन्सिभ बनाइरहेछ हैन। यसरी रेस्पोन्सिभ लगइन यहाँ आयो। यदि तपाईँ साइन अप गर्न चाहनुहुन्न हैन, लगइन गर्न चाहनुहुन्छ भने चाहिँ कहाँ जान सक्नुभयो त, लगइनमा जान सक्नुभयो हैन। यो लगइन आउला। यदि तपाईहरुले चाहिँ हैन म लगइन गर्दैन, म चाहिँ अकाउन्ट क्रिएट गर्ने हो भनेपछि के गर्ने त, साइन अपमा क्लिक गर्ने, तपाईहरुको साइन अप चाहिँ यसरी खोल्ने। सो यसले चाहिँ हाम्रो के हुन्छ त, अलिकता स्टाइलिस बन्छ, राम्रो देखिन्छ है, अनि कन्सेप्ट हाम्रो क्लियर देखिन्छ। ल ब्याक टु हामी यसमा जाउँ। अब हामीले इमेल भइसकेपछि अब के गर्ने भन्दाखेरि इमेल पछि एउटा पासवर्ड फिल्ड पनि ल्याउने। सो यहाँबाट यहीलाई नै कपी पेस्ट गर्नु होला, अलि फास्ट तपाईँहरूको चाहिँ ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट हुन्छ। मैले चाहिँ यहाँ पासवर्ड भनेर गरेँ। अब पासवर्डमा हामीले चाहिँ यहाँ पनि चेन्ज गर्नु पर्यो हैन, PASSWORD password. यहाँ पनि हाम्रो इनपुट टाइप पासवर्ड लेख्नु पर्यो। अनि हाम्रो यहाँ अब इन्भेलोपमा है त, अब यहाँ पासवर्डको चेन्ज गर्नु पर्यो नि त हैन। हेर्नु त पासवर्ड भनेर आएको छ यसरी। अब यहाँ त चेन्ज गर्नु पर्यो हाम्रो। सो त्यो चेन्ज गर्नलाई हामी यहाँ के गर्न सक्छौँ भन्दाखेरि अब यो इन्भेलोपको सट्टा हामीले चाहिँ कुनै लक हैन, जस्तो मैले चाहिँ लक गऱ्यो भने चाहिँ लकको जस्तो साइन चाहिँ आउनु पर्यो है त। जस्तो यो तालाको जस्तो चित्र हैन, जो हाम्रो सेक्युरिटी छ भनेर हैन, युजर लक छ, यस्तो पनि देखाउन सक्नुहुन्छ, यो पनि देखाउनु। जस्तो यो राख्नुहुन्छ, यो ठिक लाग्छ भने चाहिँ मैले चाहिँ यसलाई कपी गरिदिएँ हैन, युजर पासवर्ड जस्तो फिल हुन्छ। सो मैले चाहिँ यसलाई पेस्ट गरिदिएँ। अब यसलाई हामी हेर्छौँ भनेपछि अब हाम्रो हेर्नु त तपाईँको युजर पासवर्डको जस्तो देखियो है। अब एउटा कन्फर्म पासवर्ड पनि राखिदिनुहोस् हैन, हाम्रो साइन अप हो, यदि युजरले इन्टर गर्छ पासवर्ड भने चाहिँ हामी कन्फर्म पासवर्ड भने यहाँ के लेखिदिने, कन्फर्म Confirm password. Confirm पासवर्डको लागि हामी चाहिँ यहाँ नेम चेन्ज गर्ने, कन्फर्म पासवर्ड भनेर चाहिँ गरिदिने है। अब सेम त्यही बाँकी एज it is नै हुन दिने र यसलाई रिफ्रेस गर्नुहुन्छ भने चाहिँ तपाईँको यहाँ तपाईँको कन्फर्म पासवर्ड भनेर यसरी देखियो है। अब यहाँ हेर्नु त, जस्तो फर्ममा हेर्नु है त, फर्ममा हेर्नु चाहिँ अलिक गिचिङ्ग जस्तो परिरहेको छ, अहिले चाहिँ खुलेर आउनुपर्ने। सो यो चाहिँ हामी गटरबाट बनाउन सक्छौँ। यहाँ माथि आएर चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, यो फर्ममा होइन, जुन चाहिँ हामी फर्म बनाएको छौँ यो क्लासमा, बुटस्ट्र्यापको क्लासमा, यहाँ चाहिँ गटरको जी होइन, अब 5 दिनुहुन्छ भने चाहिँ अलिक बढी आउला। हेर्नु त, अब यसलाई मैले रिफ्रेस गरेँ भने चाहिँ अलिक टाढा आयो होइन, अनि माथिबाट यहाँ आएको छैन, हेर्नु त माथिबाट ग्यापिङ आउनु पर्यो नि होइन। सो त्यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ त, फेरि MT-4 गरिदिएपछि तपाईँहरूको मार्जिन टपबाट यसरी चाहिँ मार्जिन टपबाट आउला, अलिकता राम्रो देखियो अघिको भन्दा है। सो यसरी सानो बनाउनुहोस् होइन, यसरी तपाईँको आयो। सो यो गटर स्पेस चाहिँ गटर चाहिँ तपाईँहरूको बढी भयो भने चाहिँ यसलाई घटाउन सक्नुहुन्छ, 3 गर्न सक्नुहुन्छ होइन। अनि यसलाई रिफ्रेस गऱ्यो भने चाहिँ अलि हाम्रो यसरी चाहिँ ठिक तरिकाले देखियो। फेरि ठिक 3 ठिक छैन, 4 ठिक छ भने चाहिँ अलि 4मा पनि हेर्नु, जहाँ तपाईँहरूलाई सुइटेबल लाग्छ, जहाँ डिजाइन बेस्ट देखिन्छ होइन, त्यो कन्डिसन चाहिँ राख्नु होला। सो हेर्नु त, लगइन बटनमा यस्तो होइन, साइन अपमा यस्तो है। ल अब हामी सानो सानो बनाउँदै गइरहेछौँ। सो अब पासवर्ड भइसक्यो, कन्फर्म पासवर्ड भइसक्यो। अब हामी के गर्ने भन्दाखेरि जेन्डरको लागि बनाउँ। सो जेन्डरको लागि हाम्रो चाहिँ रेडियो बटन बनाउनु पर्ने हुन्छ। सो रेडियो बटन बनाउनलाई मैले चाहिँ फेरि यो डिभ हेर्ने है त, डिभको क्लोज भइसकेपछि मैले चाहिँ फेरि एउटा डिभ ओपन गरेँ, यसमा क्लास दिन्छु म। सो मैले चाहिँ क्लास त्यही दिन्छु, col-md-6 भनेर। अनि यो भित्र चाहिँ के गर्नु पर्यो तपाईँले भन्दाखेरि एउटा लेबल क्रिएट गर्नु पर्यो। त्यो लेबलको क्लास हुन्छ फर्म ड्यास लेबल, जसमा चाहिँ हामी जेन्डर लेख्छौँ है। सो मैले चाहिँ यहाँ लेबल भनेर चाहिँ ट्याग युज गरेँ, अनि यसको क्लास चाहिँ मैले चाहिँ युज गर्छु फर्म ड्यास लेबल भनेर, अनि यसमा चाहिँ मैले जेन्डर भनेर चाहिँ मैले यसरी लेखेँ है। अब यो लेखिसकेपछि हामी फेरि एउटा के गर्छौँ, डिभ क्रिएट गर्छौँ होइन, डिभ क्रिएट गर्छौँ। र यसमा म के युज गर्छु भन्दाखेरि जस्तो अब तपाईँहरूलाई चाहिँ होइन के युज गर्नु पर्यो भन्दाखेरि एउटा चाहिँ होइन जस्तो रेडियो बटन बनाउनु पर्यो होइन। र रेडियो बटन बनाउनलाई मैले यसमा एउटा चाहिँ क्लास युज गरेँ। क्लासको नाम मैले चाहिँ फर्म ड्यास चेक भने होइन, अनि त्यस्तै फर्म ड्यास चेक इनलाइन गर्नुपर्छ है, एउटै लाइनमा देखाउनलाई हामीले चाहिँ चेक इनलाइन गर्छौँ होइन, त्यो चेक बक्स चाहिँ एउटै लाइनमा देखियोस् भन्नलाई। अब मैले के गरेँ त फेरि इनपुट टाइप गरेँ होइन, इनपुट टाइप के राख्नु पर्यो त रेडियो भनेर राख्नु पर्यो है। अनि यसको आफ्नै क्लास बुटस्ट्र्यापको रेस्पोन्सिभ बनाउनलाई क्लास युज गर्ने। अब यसमा के युज गर्ने भन्दाखेरि फर्म चेक इनपुट है, फर्म। सो यो क्लासहरूको नेम चाहिँ तपाईँ गेट बुटस्ट्र्यापबाट पनि पढ्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईँहरूलाई चाहिँ पुरै एक्सप्लेनेसन सहित चाहिँ तपाईँहरूलाई देखाएको छ। अब हामीले यहाँ नेम, सो ग्रुपको नेम मस्ट बी सेम है, या ग्रुपको नेम अलग अलग डिफ्रेन्ट हुन्छ भने चाहिँ हाम्रो सबै मेल फिमेल अदर पनि पुरै सिलेक्टेड भएर आउँछ। सो हामीलाई चाहिँ नेमलाई मात्र सिलेक्ट, सरी मेललाई मात्र सिलेक्ट गर्ने हो वान एट अ टाइम, या फिमेललाई मात्र सिलेक्ट गर्ने हो वान एट अ टाइम भने चाहिँ all the three gender name must be unique है। सो सेम बनाउनु पर्यो है। सो मैले यहाँ GENDER gender भनेर लेखेँ। सो अब यसको आइडी पनि लेखौँ होइन। आइडी मैले यहाँ के दिन्छु त आरबी मेल भनेर मैले चाहिँ यो गरिदिएँ है। अनि यसमा चाहिँ म भ्यालु दिन्छु डेटाबेसमा भ्यालु पठाउनको लागि। सो यसलाई चाहिँ मैले ऱ्याप गर्छु है त, ऱ्याप गरेँ अलि सजिलो होला हेर्न। अब मैले के गरेँ भन्दाखेरि भ्यालु युज गरेर मैले यहाँ के गर्नु पर्यो त मेल। सो आज हामी चाहिँ डेटाबेस को पार्ट हेर्दैनौँ, नेक्स्ट क्लासमा चाहिँ हामी डेटाबेसको पार्ट हेर्छौँ। आजको क्लासमा जस्ट डिजाइनको पार्ट मात्र छ, फर्म कसरी डिजाइन गर्ने। सो आज हामी चाहिँ जुन यो मेल भन्ने जुन यो रेडियो बटनमा हामी चेक गरेर सबमिट गर्छौँ त्यसको डेटा चाहिँ हाम्रो डेटाबेसमा चाहिँ पोस्टिङ हुनुपर्ने हो, डेटाबेसमा चाहिँ स्टोर हुनुपर्ने हो। त्यो भ्यालु भनेको चाहिँ यो मेल भन्ने भ्यालु हो। सो तपाईहरुले चाहिँ मेल लेख्नुपर्ने हुन्छ यदि तपाईहरुको त्यो रेडियो बटन मेलको हो भनेपछि है। अब तपाईहरुले चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ त, यदि तपाईहरुलाई चाहिँ मेललाई चेक्ड बनाउन चाहनुहुन्छ या त सिलेक्टेड बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ चेक्ड भनेर लेख्नु होला, त्यो बाई डिफल्ट चाहिँ हाम्रो चेक भएर आउँछ है। ल अब म चाहिँ एउटा लेबल बनाउँछु। लेबल के बनाउँछु भन्दाखेरि यसमा मैले चाहिँ यहाँ लेबल बनाएँ। सो मेल भनेर म लेबल लेख्छु। मैले चाहिँ यसमा के लेखेँ भन्दाखेरि मेल भनेर लेखेँ। अब यसमा म सिएसएस दिन्छु क्लासको बुटस्ट्र्यापको। मैले चाहिँ फर्म चेक लेबल भनेर लेखेँ है त। जस्तो फर्म चेक लेबल भनेर लेखेँ। अनि यसमा म के गर्छु भन्दाखेरि अनि म आइडी हैन, मैले चाहिँ यहाँ आइडी आरबी मेल भनेको छु, यहीलाई मैले चाहिँ यहाँ लिङ्क गर्छु। भनेको यसलाई क्लिक गर्ने बित्तिकैमा मेरो रेडियो बटन पनि क्लिक हो। सो यो फर आइडीको रिलेसन छ यसमा है। सो फर आइडीको रिलेसनमा मैले चाहिँ यहाँ फर गरेँ। जुन आइडी तपाईँ लेख्दै हुनुहुन्छ यहाँ है, जुन आइडी तपाईँ लेख्दै हुनुहुन्छ त्यही आइडी तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। सो that अब यो कसरी काम गर्छ त्यो म देखाउँछु। जुन यो छ नि हेर्नु त, जुन यसमा मेलमा क्लिक गर्छु, यो मेलमा क्लिक सिधै मेरो चेक भइहाल्छ। यो न कि तपाईँले यसैमा रेडियो बटनमै आएर क्लिक गर्नुहुन्छ है। सो यसमा क्लिक गरे पनि भयो, या मेलमा आएर यो जो लेबल छ यो लेबलमा आएर क्लिक गर्यो भने चाहिँ अलिकता एट्र्याक्टिभ राम्रो देखिन्छ भन्ने हो है। सो त्यही भएर हामी चाहिँ यो बनाउन लाग्छौँ। सो हाम्रो चाहिँ जेन्डर त्यो इनलाइनमा आयो है। सो त्यही भएर यो चाहिँ तपाईहरुको चाहिँ अलिक तल आउनुपर्छ है। मैले यसलाई चाहिँ डिभ नगरेर चाहिँ यसलाई मैले स्प्यान भनेर युज गरेँ है त, स्प्यान युज गरेँ। अब हेरौँ, एकछिन है। फर्म लेबल एलएबिएल लेबल ठिक छ, जेन्डर लेबल अनि डिभ ओके। सो म यहाँ चाहिँ के गर्छु, एउटा डिभ ट्याग युज गर्छु। डिभ ट्यागको भित्र चाहिँ म यो स्प्यानलाई चाहिँ मैले यो भित्र राखिदिन्छु है। सो यसरी मैले यसलाई फर्मेटिङ मिलाउँछु। सो ल अब हेरौँ, अहिले यो चाहिँ जेन्डरको तल यसरी आयो। अब ठिक भयो नि त हैन, जेन्डरको तल मेल आयो। सो यसरी नै तपाईहरु हेर्नु होला। अब म के गर्छु, जुन स्प्यान छ यो स्प्यान हैन, यो स्प्यानदेखि स्प्यानसँग चाहिँ सम्म चाहिँ कपी गरेर म फेरि के गर्छु, पेस्ट गर्छु। किन हामीले कसको लागि बनाउनु पर्यो त, फिमेलको लागि हैन। सो मैले यहाँ फिमेल भनेर युज गरेँ, यो ठाउँमा भ्यालु पनि फिमेल भनेर लेखेँ है। सो यहाँ पनि के लेख्नु होला, फिमेल भनेर लेखेँ। सो फर्ममा पनि जुन आइडी युज गर्नुभएको छ त्यही आइडी चाहिँ यहाँ पनि पास गर्नु होला। सो नेमको नेम चाहिँ जेन्डर लेख्नु होला है। नेमको नेम चाहिँ तपाईहरुको चाहिँ डिफ्रेन्ट हुन्छ प्रत्येक जेन्डरको तपाईहरुको बटनहरुमा भनेपछि त्यति बेला इस्यु क्रिएट गर्छ। जस्तो हेरौँ, मैले चाहिँ यहाँ फिमेल छ हैन, हेर्नु त चेक्ड भएको थियो नि त हैन अलरेडी। हामीले त यो चेक्ड अब एउटा मेलमा मात्र हुनु पर्यो, फिमेलमा हुनु भएन। सो फिमेलबाट चाहिँ चेक्डलाई चाहिँ रिमुभ गरिदिनु होला र तपाईँ चाहिँ यसलाई रिफ्रेस गर्नु। हेर्नु त अघि जो फर र आइडीको रिलेसन थियो त्यो भनेको के हो भन्दाखेरि यो फिमेलको यो लेबलमा क्लिक गर्नुहुन्छ भने पनि यो चाहिँ सिलेक्टेड हुन्छ। मेलमा तपाईहरुको यो लेबलमा क्लिक गर्नुहुन्छ भने पनि तपाईको सिलेक्टेड हुन्छ। यदि फर र आइडीको रिलेसन दिनु हुँदैन भने चाहिँ तपाईको यो लेबलमा क्लिक गर्दाखेरि यहाँ चेक्ड हुँदैन है। तपाईले चाहिँ यही रेडियो बटनमा आएर चाहिँ यसरी क्लिक गर्नुपर्ने हुन्छ, यसरी क्लिक गर्नुपर्ने हुन्छ, अनि मात्र हाम्रो त्यो चेक्ड हुन्छ है, अदरवाइज हुँदैन। सो राम्रो युआई इन्टरफेस बनाउनलाई हामीले युजर एक्सपिरियन्स एकदम बेस्ट दिनलाई चाहिँ हामीले यो फर र आइडीको रिलेसन चाहिँ दिनुपर्ने हुन्छ। अब जाउँ फेरि, यदि तपाईहरुले चाहिँ नेमको नेम चाहिँ यो जुन नेम छ नेमको नेम चाहिँ यहाँ जेन्डर दिनु भएन, यहाँ चाहिँ 1 दिनुभयो, जेन्डर 1, यहाँ चाहिँ जेन्डर 2 दिनुभयो भनेको डिफ्रेन्ट दिनुभयो हैन। अब डिफ्रेन्ट दिनुभयो भने चाहिँ तपाईको के हुन्छ भन्दाखेरि हेर्नु है त, यदि मेल पनि सिलेक्टेड छ फिमेल पनि सिलेक्टेड हुन्छ कि, हेर्नु त डबल डबल सिलेक्टेड भयो नि, जेन्डर त एउटै हुन्छ हाम्रो, डबल त सिलेक्टेड हुँदैन। हो त्यो कन्डिसनलाई चाहिँ हामीले हटाउनको लागि हैन gender name must be same भनेर चाहिँ भन्ने, जेन्डरको नेम के हुनु पर्यो, दुईटै सेम हुनु पर्यो है। सो that हाम्रो अब यिनीहरू मध्येमा अब दुईटा मध्येमा एउटा मात्र हाम्रो चाहिँ चेक्ड हुन्छ भनेर भन्ने है। सो त्यही हिसाबले हामी चाहिँ फेरि यसलाई कपी गरेर हामी के गर्छौँ, अदरको लागि चाहिँ फेरि बनाउँछौँ। यसको आइडी पनि मैले यहाँ अदर भनेर युज गरेँ है, अदर भनेर युज गरेँ। अनि फेरि मैले यो आइडीलाई चाहिँ कपी गरेर फर्ममा लिङ्क गर्छु, सो that मैले फिमेल भन्ने लेभलमा क्लिक गर्दाखेरि यो डाइरेक्टली चेक्ड भएर आओस् है। अनि यसमा चाहिँ मैले यहाँ अदर भनेर लेखेँ, अनि यसको लेभलमा पनि मैले अदर भनेर, फेरि यसलाई रिफ्रेस गरौँ, हाम्रो चाहिँ अदर भनेर आयो। अब वान एट अ टाइम चाहिँ तपाईँहरूको एउटा तपाईँहरूको चाहिँ जेन्डर चाहिँ यसरी सिलेक्टेड भएर आउँछ है। सो यो चाहिँ हाम्रो चाहिँ रेडियो बटन चाहिँ क्रिएट भयो। अब then after हामी चाहिँ फोन नम्बरको लागि बनाउँ। यो ठाउँमा चाहिँ हामी फोन नम्बर चाहिँ बनाउँ है। फोन नम्बरमा चाहिँ हामीले फेरि हेर्नु पर्यो यो डिभ क्लोज चाहिँ हाम्रो है, जुन यो कलम छ यो कलमको डिभ चाहिँ हेर्ने है त। यसमा क्लिक गर्ने, कहाँ क्लोज छ त त्यसकै तल क्लोज गर्ने, यहाँ बनाउने होइन तपाईँले है, यो क्लोज हुनु पर्यो। एउटा कलम फिनिस भइसकेपछि हामीले चाहिँ त्यसको तलबाट त्यसको बटम साइडबाट चाहिँ हामीले डिजाइन गर्नु पर्यो है। सो फेरि मैले के गरेँ, एउटा डिभ ओपन गरेँ। डिभमा म एउटा क्लास युज गर्छु, त्यो क्लासको नाम मैले कल MD-6 भनेर मैले चाहिँ युज गरेँ है। सो अब यो बिट्विनमा हामी के गर्छौँ, एउटा फोनको बनाउँछौँ। फोन बनाउनलाई फेरि मैले लेबल युज गरेँ। लेबलको class same as it is नै हुन्छ, प्रिभियसमा हामीले फर्म ड्यास लेबल युज गरेका थियौँ। अनि यसमा चाहिँ मैले फोन भनेर चाहिँ यसरी लेबलको नाम लेखिदिएँ। यो लेखिसकेपछि हामी चाहिँ एउटा फोनको टेक्स्ट बक्स बनाउँछौँ। त्यो टेक्स्ट बक्स बनाउनलाई हामीले एउटा डिभ क्लास युज गर्नुपर्ने हुन्छ हैन। क्लास बुटस्ट्र्यापको क्लास चाहिँ हाम्रो इनपुट ग्रुप हैन, अनि त्यसलाई चाहिँ हामी आइकन दिनलाई चाहिँ हामी इनपुट ग्रुप टेक्स्ट युज गर्छौँ र त्यसमा चाहिँ हामी फन्ट असमको त्यो कोड चाहिँ युज गर्छौँ, जस्तो FA-solid FA-phone भनेर है। सो अब हामी चाहिँ के गरौँ भन्दाखेरि यसमा डिभ युज गरेर हामी चाहिँ एउटा यहाँ चाहिँ क्लास युज गरौँ बुटस्ट्र्यापको इनपुट ड्यास ग्रुप भनेर लेखिदिउँ है। अनि यो ग्रुप लेखिसकेपछि हामीले यहाँ के गर्नु पर्यो, एउटा स्प्यान भन्ने ट्यागभित्र एउटा क्लास युज गरेर यसको इनपुट ग्रुप टेक्स्ट भनेर बनाउने है त। इनपुट ग्रुप टेक्स्ट है। ल अब यो बिट्विनमा हामीले के गर्ने त, फोनको अब यो चाहिँ हाम्रो फन्ट असमबाट फोनको ल्याउनु पर्यो है। सो मैले यहाँ के लेखेँ त, सिम्पली फोन भनेर सर्च गरेँ। यो चाहिँ हाम्रो यो कुन फोन युज गर्नु नि हो, मैले चाहिँ एफए सोलिड एफए फोनलाई युज गरेँ। सो यसलाई चाहिँ कपी गरेर यहाँ के गरिदिने, पेस्ट गरिदिने है फन्ट असमको। यो फन्ट असम यदि आइरहेको छैन भने चाहिँ तपाईँले के गर्ने त, जुन fontasome.com मा गएर तपाईँहरूले all.min.css लाई लोड गर्नुपर्ने हुन्छ विथिन तपाईँको हेड सेक्सनमा। अनि एट the बटममा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, all.min.js। यो अल भनेको बुटस्ट्र्याप सरी फन्ट असमको क्लास हो, जाभास्क्रिप्ट र CSS। So त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ लिनुपर्ने हुन्छ है। सो अब यो स्प्यान ट्याग पछि हामी के गर्छौँ त, एउटा इनपुट टाइप हैन। अब हाम्रो चाहिँ यहाँ फोन हो, फोनको लागि मैले चाहिँ टेल भनेर चाहिँ यहाँ एट्रिब्युट दिएँ है। अब मैले चाहिँ यहाँ भ्यालु दिएँ, नेममा म के दिन्छु त, युनिक दिन्छु, टिएक्सटी फोन भनेर मैले चाहिँ युज गरेँ। यसको क्लास नेम हामीले प्रोभाइड गर्नु पर्यो बुटस्ट्र्यापको फर्म ड्यास कन्ट्रोल भनेर है, फर्म ड्यास कन्ट्रोल भनेर। ल यसलाई हामी चाहिँ सेभ गरौँ हैन। अब रिफ्रेस गरौँ, हाम्रो चाहिँ यहाँ चाहिँ के आउनु पर्यो त, एउटा फोनको यसरी चाहिँ हाम्रो आउनु पर्यो है। ल अब यो भइसकेपछि हामी चाहिँ के गर्छौँ फेरि, यदि तपाईँ डेट अफ बर्थ चाहिन्छ, के चाहिन्छ तपाईँ एकोर्डिङ टु your need है, डेट अफ बर्थ पनि चाहिन्छ भने चाहिँ डेट अफ बर्थको लागि हामीसँग इनपुट टाइप डेट छ हैन, त्यो युज गर्न सक्नुहुन्छ हैन। अब सिम्पली चाहिँ हामी चाहिँ यदि डेट अफ बर्थ चाहिँदैन भने चाहिँ तपाईँ सिम्पली के गर्न सक्नुहुन्छ त, अब हामी चाहिँ एउटा ड्रप डाउन बक्स चाहिँ बनाउँ है। सो ड्रप डाउन बक्सको लागि हामी फेरि कहाँ बनाउने त, यता चाहिँ हाम्रो क्लोजिङ हुनु पर्यो। ठ्याक्क क्लोजिङको तल आएर हामी चाहिँ डिभ युज गरौँ। अनि डिभमा फेरि मैले क्लास युज गरेँ, एज it is है, सेम त्यही रिपिट भइरहेछ, याद गर्नुहोला। कल MD-6 भनेर युज गर्दैछौँ। अनि हामी चाहिँ यहाँ के गर्छौँ त, एउटा लेबल बनाउँछु म। लेबलमा मैले एउटा क्लास युज गरेँ फर्म ड्यास लेबल है, यो पनि रिपिट भइरहेछ एभ्री टाइम। मैले के लेखेँ त, सिलेक्ट कोर्स भनेर मैले चाहिँ यस्तो चाहिँ इनपुट बनाएँ है त। अब यहाँ के गर्ने भन्दाखेरि अब हाम्रो त ड्रप डाउन हो, ड्रप डाउनमा त सिलेक्ट अप्सनहरू छ, त्यही भएर मैले चाहिँ सिलेक्ट है, सिलेक्ट भनेर ट्याग युज गरेँ। अनि यसमा चाहिँ नेम भनेर यसमा चाहिँ मैले के गरेँ त, कोर्स भनेर चाहिँ मैले COUR course भनेर चाहिँ यसरी युज गरेँ। सो यसको क्लास युज गरौँ। क्लास चाहिँ हाम्रो चाहिँ CSS बुटस्ट्र्यापको हुन्छ, फर्म ड्यास स्ल्याक्ट भनेर यसको चाहिँ हुन्छ। अब यदि तपाईँ यसलाई हैन स्ल्याक्ट नै गर्न चाहनुहुन्छ, कुनै न कुनै एउटा स्ल्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँ रिक्वायर्ड पनि लेख्न सक्नुहुन्छ। यसले गर्दाखेरि के हुन्छ त तपाईँको भ्यालिडेसन हुन्छ है, अलिकता भ्यालिडेसन हुन्छ। सो स्ल्याकको बिट्विनमा हामीसँग अप्सन भन्नेवाला फेरि सब ट्याग हुन्छ, यो पनि ट्याग, यसमा चाहिँ भ्यालु गरिदिने है। भ्यालुमा तपाईँ -1 लेख्न सक्नुहुन्छ पास गर्नलाई है, भोलिको दिनमा भ्यालिडेसन चेक गर्नु छ भने चाहिँ, होइन भने चाहिँ इम्टीलाई पनि चेक गर्न सक्नुहुन्छ है। यहाँ तपाईँहरूले अलिकता डिजाइन गर्नलाई यस्तो हैन SELECT select भनेर गरिदिने हैन। यस्तो गऱ्यो भने चाहिँ अलिकता डिजाइन तपाईँको राम्रो देखिन्छ है। फेरि मैले के गरेँ त अप्सन गरेँ, अप्सन यसमा मैले भ्यालु, अब यसमा भ्यालु के दिने त, अब के के अप्सनहरू, जस्तो तपाईँको बिएड CSIT हो भनेपछि मैले भ्यालु लेखेँ, किनकि डेटाबेसमा तपाईँहरूको यो अपलोड भएर जाने हो है। सो डेटाबेसमा अपलोडिङ गर्नु छ भने चाहिँ बिएड CSIT space दिनुहोस् हैन, या नदिनु हैन। यसरी चाहिँ मैले बाहिर देखाउनु परेपछि यसैलाई कपी गर्ने, यसमा पेस्ट गरिदिने हैन। अब हाम्रो एउटा हेर्नुहोस् त, एउटा ड्रप डाउन अप्सन होला, जसमा हेर्नु त स्ल्याक्ट भनेर आयो हैन। हेर्नु त please select an item in the list भनेर आएको छ। यहाँबाट तपाईँ यसरी सिलेक्ट गर्न सक्नुहुन्छ है। रेस्पोन्सिभ पनि छ, हेर्नु त रेस्पोन्सिभ पनि छ यसमा हाम्रो। यसरी चाहिँ तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ है। जुम भएको हो, यसलाई चाहिँ सानो बनाउनुहुन्छ सक्नुहुन्छ, यसरी सिलेक्सन गर्न सक्नुहुन्छ है। ल, यो भइसकेपछि फेरि यसलाई मैले डुप्लिकेट गरेँ, BSc CSIT भनेर लेखौँ। त्यस्तै मैले चाहिँ यहाँ BCA भनेर लेखेँ। त्यस्तै मैले फेरि डुप्लिकेट गरेँ, यहाँ चाहिँ BE computer, यसलाई कपी गरेर मैले यसमा पनि राखिदिएँ। सो त्यस्तै BIT भनेर राखौँ। अनि फेरि कपी गरेर मैले BCIS भनेर लेखेँ। ल, अब रिफ्रेस गरेर हेर्नु, तपाईँहरूको मोर देन वान यहाँबाट लिस्टिङ यसरी आइसक्यो है। तपाईँको बिएड CSIT भने बिएड CSIT, BIT भने चाहिँ BIT, BCIS भने BCIS, BSc CSIT भने BSc CSIT, यसरी चाहिँ तपाईँहरूको ड्रप डाउन आउँछ है। ल, यो पनि हाम्रो ड्रप डाउन पनि भयो। अब एउटा चाहिँ चेक बक्स बनाऊँ है। चेक बक्स पनि तपाईँहरूको प्रोजेक्टमा राख्नुपर्ने हुन्छ होला कतै है, त्यही भएर हेरेर बनाउनु होला। सो यो हेर्दाखेरि हामीले चाहिँ ठ्याक्क यसको जहाँ क्लोजिङ हुन्छ त्यसको बटममा आएर चाहिँ हामीले डिभ सुरु गर्नुपर्ने हुन्छ। फेरि same as it is copy गर्ने, युज गर्ने। मैले चाहिँ col-md-6 भनेर मैले चाहिँ युज गरेँ है। अब यसमा चाहिँ हामीले चेकबक्स बनाउनु पर्ने हो। चेकबक्सको लागि मैले चाहिँ एउटा लेबल बनाएँ। लेबलमा class same as it is त्यही नै फर्म ड्यास लेबल भनेर बुटस्ट्र्यापको क्लास युज गर्ने। यसमा चाहिँ मैले हबिज भनेर चाहिँ मैले यसरी बनाइदिएँ है। सो यो भइसकेपछि अब हामीले के गर्नु पर्यो यसमा भन्दाखेरि एउटा चाहिँ डिभ भनेर युज गर्ने है। अनि यसको चाहिँ क्लासको नेम चाहिँ म के दिन्छु भन्दाखेरि बुटस्ट्र्यापको फर्म ड्यास चेक है त, फर्म ड्यास चेक भनेर चाहिँ युज गर्छौँ। चेक बक्सको लागि चेक, हेर्नु त, चेक बक्सको लागि चेक, सिलेक्टको लागि फर्म ड्यास सिलेक्ट, रेडियो बटनको लागि तपाईँहरूको चाहिँ हैन यहाँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि यो चाहिँ इनपुट ग्रुप भनेर छ हैन। यसरी चाहिँ तपाईँहरूको अलग अलग इलिमेन्ट्सको लागि अलग अलग क्लास हुन्छ। त्यो चाहिँ एकचोटि getbootstrap.com मा गएर एकचोटि रिभ्यू गर्नु होला, हेर्नु होला त्यो पनि है। ल, त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि इनपुट टाइप चेकबक्स भनेर बनाउने है, इनपुट टाइप चेकबक्स हैन। अनि यसमा मैले के गरेँ त क्लाससम्म के दिन्छु त फर्म ड्यास इनपुट ड्यास चेक भनेर गर्ने। सो यो चाहिँ तपाईँको चेकबक्स डेटाबेसमा अपलोड गर्नलाई भ्यालु पास गर्नु पर्यो। सो यसमा मैले रिडिङ भनेर राखेँ।
अनि आइडी पनि पास गर्नु पर्यो। आइडी चाहिँ मैले चेक रिडिङ भनेर लगाएँ। त्यस्तै यसमा नेम पनि युज गर्नु पर्यो। नेममा मैले चाहिँ अब भोलिको one or more than two हबिजहरू हुनसक्छ, त्यसलाई पोस्टिङ गर्नलाई हाम्रो डेटाबेसमा हामीले चाहिँ एरेबाट पास गर्नुपर्ने हुन्छ। त्यही भएर नेमको भित्र तपाईँ HOBBIS hobbies भनेर एरे पास गर्न सक्नुहुन्छ है। सो यसरी चाहिँ एरे बनाउने। सो यो भइसकेपछि हामी के गर्ने त अब भन्दाखेरि यसको लेबल प्रोभाइड गर्ने हैन। त्यही भएर अब हामी लेबल भनेर के गर्ने त एउटा क्लास युज गरेर फर्म ड्यास चेक ड्यास लेबल भनेर हैन। जस्तो तपाईहरुले फर्म ड्यास इनपुट चेक गर्नुभयो त्यस्तै फर्म ड्यास चेक लेबल भनेर युज गर्ने है। अब यसमा के गर्ने त फर हामीले आइडी र युज गरेका छौँ हैन। अघि जस्तो हामीले रेडियो बटनको लागि बनाएको थियौँ आइडी र फर हैन। यसले चाहिँ लिङ्क गर्यो भने चाहिँ अलिकता बेटर युजर इन्टरफेस राम्रो देखिन्छ। यसमा मैले के देखेँ त रिडिङ भनेर लेखिदिएँ है। सो यसरी चाहिँ हाम्रो भयो। अब यही कुरालाई हामी के गरिदिने भन्दाखेरि रिपिट गरिदिने है। जुन चाहिँ हाम्रो इनपुट टाइप छ यसलाई हामीले यहाँदेखि यहाँसम्म कपी गरेर हैन पेस्ट गर्न सक्छौँ। रिडिङको ठाउँमा हामीले चाहिँ के गर्न सक्छौँ त मैले चाहिँ प्रोग्रामिङ भनेर मैले चाहिँ राखिदिएँ है। प्रोग्रामिङ यसलाई चाहिँ मैले यहाँ पनि डिस्प्ले गर्नलाई प्रोग्रामिङ, यहाँ पनि मैले PROGRAMMING programming, ID र फर एउटै राख्नु पर्यो हैन। अनि हबिज नै राख्नुपर्छ तपाईले है। सो यो एरे हो हाम्रो चाहिँ मोर देन वान चेक बक्सहरू एपियर होला। सो यसलाई मैले रिफ्रेस गरेँ। सो हेर्नु त वान ओर मोर देन हुने हुनाले हाम्रो चाहिँ यसरी चाहिँ यो चेक बक्स बनायो है। ल अब यस्तै तपाईहरुलाई अरू पनि चाहिन्छ भने चाहिँ कपी गर्नुहोस् हैन। अब यहाँ मैले पेस्ट गरिदिएँ है। अब तपाईहरुलाई चाहिँ अरू के चाहिन्छ त यसमा हबिजहरू, जस्तो मैले टिचिङ भनेर मैले चाहिँ युज गरेँ हैन। अनि मैले चाहिँ यहाँ फेरि टिचिङ भनेर युज गरेँ, यसको पनि टिचिङ भनेर राखिदिनुहोस्। आइडी यहाँ सेम, फर नेम फरमा पनि सेम त्यही राख्नुहोस् हैन, टिचिङ भयो हैन। अब मोर देन वान हबिज तपाईँ राख्न सक्नुहुन्छ है। ल एउटा चाहिँ अब यति नै राखौँ, एउटा चाहिँ अब बटन बनाउँ है हामी चाहिँ, अनि ऱ्यापअप गरौँ त्यसपछि। अब मैले फेरि के गरेँ त डिभ सेक्सन युज गरेर मैले यहाँ के बनाइरहेको छु भन्दाखेरि मैले यहाँ क्लास हैन, म के गर्छु त अलिकता सानो बनाउँछु MD-4 है, सानो म चाहिँ बटन बनाउँछु भने चाहिँ सानो बनाइरहेको छु बटन। मैले यसमा के गरेँ त इनपुट टाइप हैन, यसमा चाहिँ मैले SUBMIT submit बनाएँ। अनि हाम्रो PHP को लागि नेम धेरै इम्पोर्टेन्ट छ, अघि पनि भनिरहेको छु। बटन मैले चाहिँ SUBMIT submit भनेर लेखेँ, या त तपाईँ साइन अप हो भने चाहिँ SIGN up भनेर लेख्न सक्नुहुन्छ। मैले अब के गरेँ क्लास हैन बटन ड्यास सक्सेस भनेर मैले चाहिँ युज गरेँ है त। ग्रिन कलरको चाहिँ म बनाउँदैछु रजिस्टरमा हैन। अनि त्यसपछि तपाईहरु अब प्राइमेरी चाहिन्छ भने चाहिँ प्राइमेरी युज गर्न सक्नुहुन्छ है, ब्लू चाहिन्छ भने चाहिँ प्राइमेरी युज गरिदिएँ। अनि भ्यालुमा मैले के देखाइदिएँ त भन्दाखेरि यसको भित्र भ्यालुमा चाहिँ मैले साइन अप भनेर चाहिँ युज गरिदिएँ। ल अब यसलाई चाहिँ हामी हेरौँ, हाम्रो चाहिँ एउटा बटन क्रिएट भयो। अब यसलाई चाहिँ तपाईहरु चाहिँ सेन्टरमा ल्याउन सक्नुहुन्छ है, सेन्टरमा ल्याउने मन लाग्यो भने चाहिँ सेन्टरमा पनि ल्याउन सकिन्छ। त्यसको लागि हामीले चाहिँ अलिकता CSS चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो अहिले गर्छु। सो तपाईहरुलाई यतातिर लेफ्टतिर चाहिन्छ भने चाहिँ ठिक छ हैन। अब होइन यो त तपाईहरुको सेन्टरमै चाहिन्छ मलाई भने चाहिँ तपाईँ सेन्टरमा पनि ल्याउन सक्नुहुन्छ। त्यसको लागि फेरि अलिकता के मोडिफाई गर्ने त यसमा MX हैन। MX भनेको के मार्जिन एक्स, एक्स एक्सिस भनेको तपाईको लेफ्ट र राइट है। अनि मैले चाहिँ के गरिदिएँ त अटो भनेर राखिदिएँ। अनि यसमा चाहिँ मैले हैन कन्ट्रोल एस गरेर अब यसलाई रिफ्रेस गर्छु भने चाहिँ यो हाम्रो केमा आयो त सेन्टरमा आयो हैन, अलिकता हैन। यसरी चाहिँ हाम्रो हैन। अब यसमा सेन्टर देखिएन हैन। अब तपाईँ के पनि गर्न सक्नुहुन्छ भने चाहिँ त्यो तपाईँ कस्टमाइज CSS पनि दिन सक्नुहुन्छ हैन। कस्टमाइज CSS दियो भनेपछि हाम्रो चाहिँ अलिकता राम्रो देखिन्छ हैन। कस्टमाइज CSS दिनुहुन्छ भने चाहिँ हामी त्यो पनि गर्न सक्छौँ, त्यसले गर्दाखेरि अलिकता राम्रो देखिन्छ है। ल, अब हामी के गरौँ भन्दाखेरि तपाईहरुको जुन यो फर्म देखिरहेछ, यो फर्म चाहिँ अलिकता राम्रो देखिएन हैन। अलिक कार्ड टाइपमा आउँछ भने चाहिँ हैन, कार्डमा आउँछ भने चाहिँ त्यो कार्ड टाइपको पनि हामी बनाउन सक्छौँ है। त्यो कार्डहरू चाहिँ तपाईहरु कसरी गर्ने त्यो म तपाईलाई सिकाउँछु। अहिले हेर्नुहोस् त, जुन यो हाम्रो छ यो राम्रोसँग देखिरहेको छैन है। जुन यो हाम्रो छ यो चाहिँ राम्रोसँग देखिरहेको छैन। यसलाई चाहिँ अलिकता एट्र्याक्टिभ वेमा अझ योभन्दा क्लियरिटी राम्रो देखियोस् भन्ने चाहनुहुन्छ भने चाहिँ त्यो पनि बनाउन सकिन्छ। त्यो कसरी बनाउने, हामी चाहिँ माथि जाउँ। जुन हाम्रो चाहिँ कन्टेनर सुरु हुन्छ, यो कन्टेनर सुरु हुँदाखेरि नै हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा कार्डहरू सेटअप गर्नु पर्यो है। यसैलाई नै हामी मोडिफाई गर्ने हो, ध्यान दिएर हेर्नु होला। सो यो जुन स्टार्टिङ छ डिभ क्लास कन्टेनर, सो यो सेक्सनमा आएर तपाईँ के थप्नु पर्यो यहाँ क्लास बुटस्ट्र्यापको भन्दाखेरि डिफ्लेक्स भनेर युज गर्नु होला। अनि यसलाई चाहिँ अलिकता सेन्टरमा ल्याउने ट्राई गर्नु होला। सो जस्टिफाई कन्टेन्ट सेन्टर भनेर हामीसँग छ बुटस्ट्र्यापको। अनि यसको आइटमहरूलाई सेन्टर गर्नु छ भने चाहिँ सेन्टर गर्नु हैन, आइटमहरू ठिकै छ भने चाहिँ त्यसलाई रन दिनु होला। अनि यसलाई मैले के गरेँ त मिनिमम हैन, मिनिमम हाइट भनेर मैले मिनिमम भिएच गरेर 100 भनेर राखिदिएँ है। अनि यसको तल फेरि अलिकता अझ मैले चाहिँ डिभ युज गरेँ है। अब डिभलाई हामीले लास्टमा बटममा क्लोज गर्नुपर्ने हुन्छ, त्यो हामी क्लोज गरौँला है। अहिले चाहिँ मैले यसमा क्लास भनेर लेखेँ। यसमा के गर्नुहुन्छ भने चाहिँ तपाईहरु जस्तो कल हैन एमडी अलि सानो बनाउने के है, मैले चाहिँ 10 को लागि गरेँ है त। यदि मिडियम डिभाइस छ भने चाहिँ त्यति बेला 10 तपाईको चाहिँ ब्रेक पोइन्ट युज गरोस् हैन। अनि तपाईहरुको चाहिँ यहाँ मैले कल हैन लार्जको लागि छ भने चाहिँ त्यति बेला 8 युज गरोस् है। अनि फेरि मैले के गर्छु त फेरि एउटा डिभ युज गरेँ है। एभ्री टाइम तपाईहरुले डिभ युज गर्नुपर्ने हुन्छ। अब डिभ दुईटा डिभ अब भर्खर ओपन गर्यौँ, दुईटालाई हामी एट the बटममा चाहिँ क्लोज गरौँला है। मैले क्लास युज गरेर मैले के गरेँ त कार्ड भनेर युज गरेँ। अब कार्ड हामी चाहिँ अहिले बनाउँला है, कोड चाहिँ गरौँला। मैले चाहिँ प्याडिङ 4 गरिदिएँ है। अब दुईटा जुन हामीले डिभ अहिले भर्खर रिसेन्टली हामीले चाहिँ क्रिएट गऱ्यौँ त्यो एकदम बटममा आएर चाहिँ त्यसलाई चाहिँ क्लोज गर्नु होला है। यहाँ आएर चाहिँ त्यसलाई डिभलाई क्लोज गर्नु होला। अनि यसलाई हामी रिफ्रेस गरेर हेर्छौँ भनेपछि है हाम्रो अलिकता यस्तो कार्ड जस्तो चाहिँ देखिँदैछ है, अलिकता अघिको भन्दा अलिक बेटरमेन्ट राम्रो देखिँदैछ है। अब के गर्ने भन्दाखेरि अब यो कार्ड अझ राम्रोसँग क्लियरिटी आओस् भनेर हामी चाहिँ के गर्न सक्छौँ त CSS बनाउन सक्छौँ। सो त्यो इन्टरनल CSS पनि बनाउन सकियो, होइन भने चाहिँ एक्सटर्नल पनि बनाउन सकियो। मैले चाहिँ इन्टरनल बनाउँदैछु अहिले तपाईँहरूलाई देखाउनलाई। सो इन्टरनलमा मैले के गरेँ, स्टाइल भनेर युज गरेँ। यसमा मैले के दिन्छु भन्दाखेरि स्टाइल है। ल, अब स्टाइलभित्र मैले के युज गरेँ भन्दाखेरि जुन मैले कार्ड भनेर त्यहाँ यहाँ बनाएको छु यो कार्ड हैन, यसलाई चाहिँ म युज गर्छु है। अब यो भित्र मैले के गरेँ भन्दाखेरि बोर्डर रेडियस हैन, बोर्डर रेडियस अलिकता कर्नरहरू दिनु पर्यो, अलि राम्रो देखिन्छ है। अनि मैले के गरेँ त बक्स स्याडो युज गरेँ। सबभन्दा मेन इम्पोर्टेन्ट भनेको राम्रो डिजाइन गर्न भनेको बक्स स्याडो हो। मैले चाहिँ 0 पिक्सेल हैन, अनि मैले चाहिँ 10 पिक्सेल, अनि मैले चाहिँ 20 पिक्सेल भनेर यसरी गरेँ। अनि म RGBA है, रेड ग्रिन ब्लू र अल्फा भनेर मैले चाहिँ युज गर्छु। मैले सबैमा चाहिँ 0 0 गरेँ किनकि डार्क चाहिन्छ। अब मैले 0.1 गरेँ है, अलिकता तपाईँहरूको डार्क चाहिँ आउँछ, हल्का लाइट डार्क आउँछ। अनि यसलाई मैले कन्ट्रोल एस गरेर अब यसलाई चाहिँ रिफ्रेस गर्नुहुन्छ भने चाहिँ हेर्नु त अलिकता स्याडो टाइपको देखियो नि त। हेर्नु त, यसलाई सानो गर्नु हैन, तपाईँहरूको अलिकता राम्रो देखिँदैछ हैन। ल, अब हेर्नुहोस् त, लगइनमा क्लिक गर्नुहुन्छ भने चाहिँ हामी एकछिनमा लगइनको फर्म पनि बनाउँछौँ हैन। साइन अपमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँको के खुल्यो त, साइन अपको खुल्यो, जहाँबाट यहाँ साइन अप गर्न सक्नुहुन्छ। हेर्नु त, अघि रिक्वायर्ड राखेको हुनाले हाम्रो यहाँ रिक्वायर्ड, अरूमा पनि रिक्वायर्ड राख्न सक्नुहुन्छ, होइन भने चाहिँ जाभा स्क्रिप्टको थ्रुबाट त्यसलाई भ्यालिडेट गर्न सक्नुहुन्छ। सो अब हामी चाहिँ नेक्स्ट भिडियोमा के गर्छौँ भन्दाखेरि यो फिल्डमा फिल गरेको डेटाहरू when you click on the sign up button, then all the data should be posted into the database. जुन डिजायर्ड डेटाबेस तपाईहरुले क्रिएट गर्नुभएको छ टेबल, त्यसमा चाहिँ हाम्रो सबमिट हुन्छ है। अब म के देखाउँछु भन्दाखेरि एउटा लगइन पेज पनि म तपाईहरुलाई बनाएर देखाउँछु। सो लगइन पेज कसरी बनाउने त हैन, के के कन्टेन्टहरू राख्ने त लगइन पेजमा, सो त्यसको बारेमा जाउँ। तपाईहरु डिजाइनहरू थप्दै गर्नु होला, खालि लजिक मात्र तपाईहरुले बुझ्नुपर्ने हो। सो मैले यसमा फेरि डिभ बनाएँ, म चाहिँ login.php मा छु, हामीले अघि नै क्रिएट गरिसकेका थियौँ। login.php भनेर चाहिँ तपाईँ बनाउनु होला। म चाहिँ डिभ भनेर म चाहिँ एउटा क्लास कन्टेनर भनेर युज गर्छु है, बुटस्ट्र्यापको क्लास। अनि मैले यसमा के गरेँ भन्दाखेरि म एउटा त्यही अघि जुन हामीले चाहिँ हेडरमा युज गरेका थियौँ नि हामीले, सरी साइन अपमा जुन छ यो h4 भन्ने हैन, यसलाई मैले कपी गरेर यही त्यही लगेँ हैन, सेम अलिकता त्यही देखियोस् नि हैन। ल कन्ट्रोल एस गरेँ। अब यो स्टुडेन्ट रजिस्ट्रेसन फर्म नभएर के होला त, student login form, student login या स्टुडेन्ट लगइन भनेर हामी चाहिँ राखिदिउँ हैन, अलिकता बेटरमेन्ट राम्रो देखिएला। ल हेर्नु त स्टुडेन्ट लगइन भनेर आयो हैन। अब यदि तपाईँ साइन अप गर्न चाहनुहुन्छ भने चाहिँ साइन अपमा आउने भयो, होइन लगइन गर्छु भने चाहिँ तपाईँको के आउने रहेछ, लगइन। अलिकता यसको कलर चेन्ज गरिदिउँ, यसमा चाहिँ सक्सेस भनेर राखिदिउँ हैन, अलि राम्रो ग्रिन कलरको देखिन्छ। सो यो लेखिसकेपछि यसको तल हामी के डिजाइन गर्छौँ भन्दाखेरि एउटा चाहिँ म चाहिँ फर्म डिजाइन गर्छु। मैले चाहिँ फर्म डिजाइन गरेँ। फर्मको मेथड तपाईँ राख्नु होला, पोस्ट राख्नु होला सेक्युरिटीको रिजनले। सो मैले चाहिँ यहाँ मेथड के राखेँ भन्दाखेरि पोस्ट राखेँ। अनि यसमा चाहिँ मैले एक्सन है, अब हामीले त उता पोस्टिङ जानु पर्यो नि त हैन, मैले चाहिँ login.php भनेर राखेँ है। अनि यसमा चाहिँ क्लास हैन, क्लास के गर्ने भन्दाखेरि मैले चाहिँ यहाँ रो गरेँ। अब म यो गटर युज गर्छु, अघि पनि 4 युज गरेका थियौँ, यहाँ पनि 4 गरौँ। र मार्जिन टप मलाई चाहिँ 4 REM चाहियो भने चाहिँ मैले यसरी गरेँ। हेरौँ त अब तपाईँहरूको हेर्नु ग्रिन आयो हैन। अब हाम्रो फर्म चाहिँ यहाँबाट चाहिँ मार्जिन टप चाहिँ 4 REM बराबर यहाँबाट चाहिँ सुरु भएर आउँछ है। ल अब फर्म भइसकेपछि हामी चाहिँ के गरौँ भन्दाखेरि यसमा फेरि हामी चाहिँ के ट्यागहरू बनाउँ हैन। डिभ ट्याग युज गरेर मैले चाहिँ यसमा क्लास युज गर्छु। जस्तो मैले यसमा कल हैन MD-6 हैन, अनि अरू थपाउँला हैन डिजाइनहरू पछि। अहिले चाहिँ मैले यसमा लेबल भनेर युज गरेँ। यसमा क्लास त्यही फर्म लेबल भनेर गर्ने, यो एभ्री टाइम त्यही रिपिट भइरहेको हुन्छ। मैले यसमा के गरेँ त इमेल हैन, इमेल भनेर राखेँ। अनि त्यसपछि एउटा टेक्स्ट बक्स बनाउनु पर्यो। अनि इनपुट टाइप मैले चाहिँ यहाँ टेक्स्ट भनेर राखेँ। अनि यहाँ चाहिँ नेम हैन, यो नेम धेरै इम्पोर्टेन्ट छ, टेक्स्ट इमेल भनेर मैले चाहिँ यहाँ युज गरेँ। अनि यसको क्लास पनि के लेख्ने त फर्म ड्यास कन्ट्रोल भनेर लेखिदिने। अनि रिक्वायर्ड लेख्न चाहनुहुन्छ भने चाहिँ रिक्वायर्ड लेखिदिनु, अदरवाइज जाभा स्क्रिप्टको थ्रुबाट तपाईँ एचिभ गर्न सक्नुहुन्छ है। अब यसमा तपाईँहरूलाई हेर्नु त कन्ट्रोल एस गरेर म रिफ्रेस गरेर देखाउँछु। हेर्नु त यसरी बन्यो हैन, यस्तो चाहिँ आयो। अनि एट्र्याक्टिभ बनेन नि त हैन। अघिको बुटस्ट्र्यापको क्लास हेर्नु त यसमा राम्रो देखिरहेछ, यसमा छैन हैन। अलिकता हाम्रो चाहिँ यसलाई पनि डिजाइन बनाउन सकिन्छ है। यसलाई कसरी डिजाइन गर्ने भन्दाखेरि हामी हेरौँ है। अब यसमा हामीले अघिको जस्तै सेम तरिकाले चाहिँ हामी यो लेबल फर्म भनेर हैन यो स्टाइलले बनाउन सक्नुहुन्छ। यहाँदेखि यहाँ यो पार्ट तपाईँ कपी पनि गर्न सक्नुहुन्छ लेबलदेखि यो पार्टसम्म है। यसलाई कपी गरेर तपाईँ डाइरेक्टली अब इमेलको हो भने चाहिँ इमेललाई कपी गरौँ नि त, हाम्रो त यो इन्भेलोप भनेर पनि युज भएको छ नि त हैन। सो मैले के गरेँ त यहाँदेखि मैले चाहिँ यहाँसम्म के गरेँ त कपी गरेँ। अनि यसलाई चाहिँ मैले डाइरेक्टली चाहिँ यसमा मैले पेस्ट गरिदिएँ। ल हेर्नु त अब हाम्रो त कोड रियुज गर्न सकिँदो रहेछ नि त हैन।
एकचोटि बनायो भने चाहिँ हेर्नुहोस् त अब इमेल भनेर राम्रो आयो। अब यसलाई हामी सेन्टर राखिदिउँला अनि सेन्टरमा राम्रोसँग आउँछ त्यो अघिको जस्तो कार्ड जस्तो है। अब के गर्ने, पासवर्डको पनि त हामीले बनाइसकेका छौँ नि त। हेर्नु त पासवर्डको यो डिभलाई के गरिदिने त कपी गरेर हाम्रो चाहिँ जुन छ लगइनमा आएर यसको ठ्याक्क तल बटममा जुन क्लोज हुन्छ यहाँ चाहिँ पेस्ट गरिदिने। यसलाई अहिले फर्मेटिङ मिलाउँ। ल हेर्नु त अब यस्तो चाहिँ तपाईँको बन्यो। यदि तपाईँलाई यो चाहिँ तल चाहिन्छ, बटममा चाहिन्छ भने चाहिँ त्यो पनि गर्न सकिन्छ है। त्यो कसरी गर्ने भन्दाखेरि यदि मैले चाहिँ यहाँनिर चाहिँ जस्तो कि जस्तो 6 गरिदिएँ है त, मैले चाहिँ ल 6 को ठाउँमा मैले 12 गरिदिएँ, यहाँ पनि मैले 12 गरिदिएँ भने चाहिँ अब तपाईँको यो चाहिँ तल आयो हैन। अब यसलाई हामी चाहिँ सानो बनाइदिउँ हैन। सानो बनाउनलाई हामीले चाहिँ अघि जुन कार्डको कन्सेप्ट युज गरेको थियो त्यो कार्डको कन्सेप्ट युज गरिदिने। हेर्नु त साइन अपमा हामीले के युज गरेका थियौँ, जस्तो यहाँ मैले चाहिँ हैन यो कन्टेनर फ्लेक्स भनेर युज गरेको थियो। यसैलाई नै तपाईँ के गर्न सक्नुहुन्छ त कपी गरिदिने हैन। अनि त्यसपछि हाम्रो चाहिँ लगइन पेजमा आएर जुन यो कन्टेनर छ यसमा चाहिँ तपाईँ पेस्ट गर्न सक्नुहुन्छ। अब दुईवटा हैन, एउटा त हाम्रो कन्टेनर थियो, दुईवटा डिभलाई तपाईँहरूले यहाँ आएर बन्द गर्नु पर्यो हैन, यहाँ आएर तपाईँहरूले यसलाई क्लोजिङ गर्नु पर्यो है। ल अब हेरौँ त सेभ गरेर यहाँ रिफ्रेस, यस्तो जस्तो कार्डको भन्यो। यसलाई चाहिँ अलिकता डिजाइनिङ गर्नलाई जुन हामीले सिएसएस युज गरेको थियौँ त्यो सिएसएसलाई लगाएर यसमा राखिदिने हैन। अब यो तपाईँको टु टाइम दुईटा पेजमा युज भइरहेछ भने चाहिँ इन्टरनल नगरिदिनुहोस्, तपाईँ यसलाई के गरिदिनुहुन्छ त एक्सटर्नल युज गरिदिनु हैन। एक्सटर्नल कसरी युज गर्ने, यसलाई यताबाट कट गरिदिने, हाम्रो चाहिँ यो सिएसएसमा जाने, यसमा आएर हामीले एउटा फाइल बनाइदिने, त्यो फाइलको नाम चाहिँ styles.css भनेर बनाइदिने हैन। त्यसभित्र आएर यसलाई पेस्ट गरिदिने। अब हाम्रो एक्सटर्नल सिएसएस चाहिँ के हुने रहेछ त एभ्री पेजमा चाहिँ कल गर्न पाइन्छ। त्यसलाई अब लिङ्क गर्नु पर्यो हैन, लिङ्क गर्ने हैन, लिङ्क आरइएल सरी लिङ्क रिलेसन, अनि यहाँ चाहिँ हामीले के गर्ने त स्टाइल सिट है, स्टाइल सिट गर्ने, अनि एचरेफ भनेर हामीले के गर्ने सिएसएस भित्र हैन हामीसँग styles.css छ। ल हेर्नु त यसले गर्दाखेरि के भयो त कोड अलिकता अझ सिम्प्लिफाइड बन्यो, एकदम सिम्पल बन्यो। signup.php पनि गरिसक्यौँ, त्यही कोडलाई हामी कहाँ गरिदिने त फेरि login.php पनि गरिदिने। अब हेर्नु त दुइटैतिर त्यही कोड युज भयो। हेर्नु त अलिकता राम्रो भयो नि त हैन। ल अब हामीले के गर्ने, एउटा बटन क्रिएट गर्नु पर्यो। सो बटन क्रिएट गर्नलाई हामी चाहिँ के गर्न सक्छौँ त अब यसलाई अलिकता अझ डेकोरेट पार्नलाई हामी अझ यसमा सिएसएस अझ थप्न सक्छौँ। सो सिएसएस के थप्ने भन्दाखेरि जुन हाम्रो login.php छ यसमा जुन हामीले चाहिँ MD 12 गरेका छौँ हैन, अनि यसमा आएर मैले के गरिदिन्छु त अफसेट हैन, अफसेट ड्यास MD dash मैले 3 गरिदिन्छु। हेर्नु है त, यो थप्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि हेर्नु है त, हेर्नु त अफसेटतिर गयो नि त हैन। अब हामीले चाहिँ अलिकता मिलेको छैन, किन मिलेको छैन, हामीले यता तल पनि दिएका छैनौँ यहाँ हैन, यो भागमा पनि दिनु पर्यो। यसलाई रिफ्रेस गरिदिने हाम्रो। अब यो धेरै उतातिर गयो नि त हाम्रो त अफसेट भनेको यताबाट छोडेको उसले। सो हामीले यहाँ के गरिदिने त अब MD 12 नगरेर हामी के गर्न सक्छौँ त MD 6 राख्न सक्छौँ। MD 6 हेरौँ, 6 गरेर ल सानो बन्यो नि त अलिकता, हेर्नु त अफसेट गर्यो हैन, उसले चाहिँ अफसेट गर्यो, अलिकता सानो आयो हाम्रो चाहिँ हैन, अलिकता राम्रो देखियो है। अब के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँलाई अलिकता ठुलो चाहिन्छ भने चाहिँ 8 गर्न सक्नुहुन्छ है। अलिकता मलाई चाहिँ अलिअलि ठिक चाहियो, लेन्दी चाहियो भने चाहिँ 8 गरिदिनु तपाईँ, अलिकता तपाईँको यसरी आउला हैन। होइन भने चाहिँ तपाईँ 6मै राख्न चाहनुहुन्छ भने चाहिँ 6मै राखिदिनुहुन्छ। यसरी चाहिँ तपाईँको यसरी आयो हैन, सेन्टर जस्तो देखिनु छ, ठिक छ। ल अब यसमा हामी के गरौँ भन्दाखेरि अब एउटा तपाईँको ठ्याक्कै यसको तल बटममा एउटा बटन बनाउने। सो बटन बनाउनलाई फेरि डिभ ट्याग युज गरौँ जसमा हाम्रो क्लास युज हुन्छ। क्लास के गर्ने भन्दाखेरि मैले कल युज गरेँ MD-6, किनकि यहाँ पनि 6 युज गरेका छौँ। मैले फेरि अफसेट युज गरेँ हैन, अफसेट ड्यास MD-3 भनेर गरेँ है त।
अनि यसमा मैले चाहिँ सेन्टर दिन चाहन्छु। मैले चाहिँ टेक्स्ट ड्यास सेन्टर भने, किनकि लगइन बटन मेरो चाहिँ बिचमा आओस् भनेर। मैले चाहिँ यहाँ इनपुट टाइप हैन, इनपुट टाइप सिबिआइएमइटी सबमिट हैन। त्यस्तै तपाईको नेम, मैले नेम के दिएँ त बिटिएन, मैले चाहिँ लग इन है, स्मलमा लेख्ने लगइन भनेर दिएँ। सो यहाँ हेरौँ, हामीले साइनअपमा पनि तपाईहरुको बटन दिनुभएको छ होला। यहाँ क्यापिटल स्मल केही म्याटर गर्दैन, अलिकता हाम्रो चाहिँ राम्रो देखियोस्, क्यामेल केसमा देखियोस् भनेर हो है। त्यही भएर हाम्रो चाहिँ लगइनमा पनि यसलाई एल चाहिँ क्यापिटल गरिदिने है, हाम्रो चाहिँ क्यामेल केसमा बनाइरहेछौँ। सो मैले क्लास गरेर के गरिदिएँ त बिटिएन लगइन हो, त्यही भएर मैले यसलाई सक्सेस भनेर चाहिँ म यसको कलर कोड चाहिँ दिन्छु है, सक्सेस भनेर। अनि यसको भ्यालु पनि असाइन गर्नु पर्यो, भ्यालु है। भ्यालुमा मैले के दिएँ भन्दाखेरि लगइन भनेर दिएँ। ल हेर्नु त, अब तपाईँको एउटा बटन पनि बन्छ, हेर्नु त राम्रो देखियो नि त अलिकता हैन। सो हेर्नुहोस् त, अब साइनअपमा क्लिक गर्दाखेरि साइनअपको फर्म खुल्छ, लगइनमा क्लिक गर्दाखेरि के खुल्छ त लगइनको खुल्छ हैन। हेर्नु त अलिकता हाम्रो हेर्नु त राम्रोसँग मिलिरहेछ नि त, हेर्नु त यो ब्लू ब्लू मिलिरहेछ हैन। अलिकता कलर कन्ट्रास्ट पनि मिलाउनु पर्यो। अनि यसमा पनि तपाईँहरू अफसेट छोड्न सक्नुहुन्छ। मैले यसमा अहिले अफसेट छोडेको छैन, अनि मैले लगइनमा अफसेट छोडेको छु। यदि अफसेट कम घटाउन सक्नुहुन्छ भने चाहिँ घटाइदिनुहोस्। मैले चाहिँ यहाँ 2 गरिदिएँ हैन, अफसेट 2 हैन, अनि माथि पनि अफसेट 2। यसलाई सेभ गर्नुहोस् अनि यसलाई चाहिँ तपाईँ रिफ्रेस गर्नु, अलिकता यताबाट अफसेट यताबाट हाम्रो चाहिँ छोडेर आउँछ है। अनि मैले चाहिँ के गरिदिएँ भन्दाखेरि अब 6 को ठाउँमा मैले 8 युज गरिदिएँ हैन, अलिकता लेन्दी देखिन्छ नि त अब है, त्यही भएर है। ल मैले चाहिँ यसलाई कन्ट्रोल एस गरेँ अनि यहाँ आएर मैले यसलाई रिफ्रेस गरेँ। ल हेर्नुहोस् त, यसरी चाहिँ तपाईँको अलिक ठुलोमा आयो, एट्र्याक्टिभ बन्यो हैन। सो साइन अप गर्दाखेरि साइन अप, लगइन गर्दाखेरि लगइन। यसमा इमेल एड्रेस राख्नुहोस्, यसमा पासवर्ड राख्नुहोस् र लगइन क्लिक गर्नुहोस् अनि तपाईँको लगइन हुन्छ हैन। सो अब यसलाई चाहिँ है यसरी चाहिँ बनाउनु होला। मैले चाहिँ यसलाई 8 गरिदिन्छु अनि यसलाई हेरौँ, ल अलि सेन्टरमा आयो हैन, अब ठिक छ। ल यसरी बनाउनु होला तपाईँ है। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ यसमा डेटाहरू पोस्टिङ गराएर हैन, यसमा डेटाहरू पोस्टिङ गराएर हैन, यसमा म तपाईहरुलाई चाहिँ हैन पासवर्ड गरेर यसमा सिलेक्सन गरेर कुनैलाई चेक गरेर हैन साइन अप भन्ने बटनमा क्लिक गर्ने बित्तिकै डेटाबेसमा चाहिँ पोस्टिङ हुने म तपाईहरुलाई देखाउँछु। अनि त्यसपछि म तपाईहरुलाई देखाउँछु लगइन गरेर हैन, लगइन गरेर अनि लगइन सक्सेसफुल भएर हाम्रो चाहिँ ड्यासबोर्डमा चाहिँ आउने। सो नेक्स्ट भिडियो हेर्नु होला। सो अहिलेलाई चाहिँ यति नै। तपाईहरुलाई चाहिँ के डाउट कमेन्टहरू छ भने चाहिँ let me know in the comment box. So comment गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई र भिडियोलाई एकदमै लाइक गर्नुहोला र आफ्नो फ्रेन्ड सर्कलमा भिडियोहरू सेयर गर्नुहोला। सो आजको लागि यति नै। So thank you so much, thank you for listening, have a good day, bye bye, take care.